जय मसीह।
जय मसीह सर, गुड मर्निङ।
जय मसीह सर।
आराम
हामी प्रार्थना गरेर अगाडि बढौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यो बिहानी घडी फेरि पनि हामी तपाईँको वचनलाई सिक्न गइरहेका छौँ र बिब्लिकल हर्मेन्युटिक्स बुझ्नको लागि तपाईँ छोराछोरीलाई सहायता गर्नुभएको होस्। म सिकाउने आफैलाई तपाईँको हातमा राख्दछु। क्लास अवधिको सम्पूर्ण समय हामी तपाईँको हातमा राख्दछौँ। सिक्ने सिकाउने दुवैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। येशू प्रभुको नाउँमा, आमेन। अलराइट, तपाईँहरूलाई स्वागत छ। मेरो अगाडिको क्लास मैले लिन पाइनँ, कारणवश त्यहाँ हाम्रो लाइनहरू र मेरो इन्भर्टर पनि बिग्रेको कारणले गर्दाखेरि ब्याकअप भएन र फेरि पनि ब्याक टु रिस्टोर गरेर म तपाईँको बिचमा उपस्थित भएको छु। र अलराइट, हामी क्लासमा जानेछौँ। तपाईँहरूले you can come back to your video. जय मसीह।
सर, मेरो यो आँखाको अपरेसन गर्नु परेको कारणले यो फोनलाई हेरेर बसिराख्न सकिरहेको छुइनँ। म भिडियो अफ गरेर यता यता फर्केर सुन्ने गरेको छु अनि म क्षमा चाहन्छु, भिडियो अफ गर्नेछु।
ओके। हुन्छ, हामीले अध्ययन गरिरहेका थियौँ कि where do you get the meaning, अर्थ कहाँ पाइन्छ भन्ने कुरा, अर्थहरूको खोजी हामीले हेर्दै थियौँ, होइन? अनि त्यहाँ हामीले स्पेसिफिक तिनवटा मेथड्सहरू हेर्दै थियौँ। अर्थ पछाडि पाइन्छ कि टेक्स्ट, होइन, टेक्स्टको पछाडि पाइन्छ कि अथवा टेक्स्टभित्र छ कि अथवा टेक्स्ट अगाडि छ, त्यो कुराहरू हामीले हेर्दै थियौँ। र डिटेल रूपमा हामीले टेक्स्ट पछाडि अर्थ पाइन्छ भन्ने विषयमा हेर्दै थियौँ। र आज हामी पाठभित्र है, पाठभित्र रहेको अर्थलाई हामी हेर्नेछौँ। We have already done meaning behind the text, okay? अब पाठभित्र रहेको टेक्स्ट भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी यो दृष्टिकोणले के दाबी गर्छ भन्दाखेरि कुनै पनि बाइबलीय पाठको मुख्य अर्थ, ओके, कुनै पनि बाइबलीय पाठको मुख्य अर्थ चाहिँ त्यसको अन्तिम स्वरूप है, अन्तिम स्वरूप अथवा साहित्यिक बनावट, ध्यान दिनुहोस् है, भाषिक संरचना, शैली र सम्पूर्ण क्यानोनिकल स्थानभित्र पाइन्छ। ओके, अथवा अन्तिम प्रेरित पाठलाई ध्यान दिएर पढ्नुहोस्। शब्द, संरचना, कथा र क्यानोनिकल स्थानले एउटा आकृति बनाउँछ र त्यहीँनिर यसको अर्थ हुन्छ भनेर भन्छ। र यस दृष्टिकोणले चाहिँ पाठको पछाडिका स्रोतहरू, लेखकका सम्भावित प्रारम्भिक ड्राफ्टहरूलाई अथवा ऐतिहासिक रिकन्स्ट्रक्सनमा पनि अत्याधिक निर्भर हुँदैन। यसमा चाहिँ पछाडिसँग यसको मतलब हुँदैन, बरु अहिले हाम्रो हातमा रहेको अन्तिम वचन, हाम्रो हातमा रहेको अन्तिम पाठलाई चाहिँ गम्भीरतापूर्वक पढ्छ। पछाडि के भयो, it doesn't care, but what to have, हामीसँग भएको पाठ के छ त्यसलाई नै ध्यानसँगले पढ्नु। अथवा सरल भाषामा भन्नुपर्दाखेरि अर्थ खोज्नको लागि पाठलाई ध्यान दिएर पढ्नु। पाठको आफ्नै संरचना छ, आफ्नै शब्द छ, आफ्नै प्रवाह छ र अन्तिम रूपले के भनिरहेको छ त्यो कुरा बुझ्नु नै पाठभित्र रहेको अर्थ भनेर हामी बुझ्छौँ। ओके, यस दृष्टिकोणले एउटा महत्त्वपूर्ण के सम्झाउँछ भन्दाखेरि हामी अहिले लेखकको मनभित्र छैनौँ। ओके, पाठ पछाडिको उयसमा चाहिँ हामी लेखकको मनभित्र थियौँ, तर यहाँनिर अब हामी लेखकको मनभित्र छैनौँ, न त हामी ऐतिहासिक पछाडिको तहभित्र नै छौँ, हामी ऐतिहासिक तहको पछाडिभित्र नै छैनौँ, तर अहिले हामी लेखिएको पाठसँग चाहिँ सामना गरिरहेका छौँ। कहाँनिर? पाठभित्र रहेको अर्थ। र यस दृष्टिकोणको मुख्य प्रश्नहरू के हुन्छ भन्दाखेरि चाहिँ पाठ अहिले जस्तो छ त्यही रूपमा के भनिरहेको छ त्यो हामीले बुझ्नुपर्छ। ओके, पाठ यसले आफ्ना शब्दहरू, संरचनाहरू, कथाहरू, शैलीहरू र एरेन्जमेन्टहरू मार्फत के अर्थ दिन्छ त, त्यो कुराहरूको हामीले खोज गर्नुपर्छ। यो भाग चाहिँ सम्पूर्ण पुस्तक र पवित्र शास्त्रको क्यानोनिकल कन्ट्याक्सभित्र के भूमिका खेल्छ त्यो हामीले पत्ता लगाउनुपर्छ। अथवा मिनिङ इन the text भन्नाले पाठको अन्तिम स्वरूपभित्र उपलब्ध भएको कसरी भनियो भन्ने कुराले पनि यसको अधिकांश अर्थ निकाल्दछ। हुन्छ, हामी पाठभित्र कसरी अर्थ पत्ता लगाउने भन्ने विषयमा हेरिरहेका थियौँ र यस दृष्टिकोणमा हामीले बुझ्नुपर्ने मूल विचार, बेसिक आइडिया चाहिँ के छ भन्दाखेरि पाठको अर्थ यसको अन्तिम है साहित्य र क्यानोनिकल स्वरूपभित्र उपलब्ध हुन्छ। के भित्र हुन्छ अरे? अन्तिम साहित्यिक र क्यानोनिकल स्वरूपभित्र के हुन्छ? उपलब्ध हुन्छ। अब यसको अर्थ के हो भन्दाखेरि जब हामी कुनै बाइबलको पुस्तकहरू पढ्छौँ, हामीले यो कुरा मान्नुपर्छ कि त्यो चाहिँ एउटा पाठको पूर्ण र सोचिएको लिटरली कम्पोजिसन हो। ओके, जस्तै त्यसमा चाहिँ कुन कुरा पहिले आयो, कुन कुरा पछि आयो, जब तपाईँले पाठ पढ्नुहुन्छ है, कुन कुरा चाहिँ बारम्बार दोहोरिएको छ, कुन शब्द चाहिँ बारम्बार फेरि आइरहेको छ, होइन, कहाँ चाहिँ हाम्रो टर्निङ पोइन्ट भयो, होइन, कसरी कथा चाहिँ अगाडि बढ्यो, कसरी पुस्तक सरी, कसरी चाहिँ कुनै पनि कुरा चाहिँ प्रस्तुत भयो, कसरी एउटा एरेन्जमेन्ट बिल्ड भयो, होइन, यी सबै कुराले अर्थ निर्माण गर्छ। तपाईँले जब पाठ पढ्नुहुन्छ, के कुरा दोहोरिएको छ बारम्बार, कुन कुरा अगाडि आएको छ, कुन कुरा पछाडि गएको छ, होइन, कुन कुराले कसरी एरेन्जमेन्ट गरेको छ, कथाहरू कसरी आइरहेको छ, ओके, यी सबै कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि पाठभित्रको अर्थलाई निर्धारण गर्छ। अब यो दृष्टिकोणले के भन्छ भन्दाखेरि पाठ चाहिँ एउटा केवल जानकारी अथवा कन्टेनर मात्र होइन। ओके, जब हामीले पढेको टेक्स्ट अथवा पाठ चाहिँ जानकारी मात्र होइन, तर पाठ आफैले आफ्नो अर्थलाई धारणा गर्दछ। ओके, पाठ आफैले आफ्नो मिनिङलाई के गर्छ? सेभ गर्दछ। त्यही कारणले गर्दाखेरि उदाहरणको लागि तपाईँले एउटा घटना जस्तै मत्ती, मर्कुस, लुकामा किन केही फरक ढङ्गले प्रस्तुत गरेको छ त? किनभने हामीले मत्ती, मर्कुस, लुकामा हेर्नु थोरै त्यहाँनिर फरक पाउँछौँ। यो प्रश्न केवल हिस्टोरिकल सोर्सबाट मात्रै होइन, तर फाइनल लिटरली पर्पजबाट पनि हेर्नुपर्दछ। कसरी हामीसँग भएको फाइनल टेक्स्टहरू आयो भन्ने पनि हेर्नुपर्दछ। जस्तै लेखकले फाइनल फर्ममा त्यो घटना किन त्यसरी लेखे त? जब लेखकले लेखे, अब फाइनल रूपमा चाहिँ किन त्यसरी लेखे त? त्यो कुरा नि हेर्नुपर्दछ। र त्यसले कस्तो थियोलोजिकल कम्युनिकेट गर्दछ भन्ने चाहिँ यही पाठभित्रको चासो हो। पाठभित्रले चाहिँ यही कुराको चासो गर्दछ। किन पाठभित्र ध्यान दिन आवश्यक छ? Why must we focus on the text itself? किन पाठभित्र हामीले ध्यान दिन आवश्यक छ भन्दाखेरि कहिलेकाहीँ हिस्टोरिकल स्टडिज यति धेरै अथवा पाठको पछाडि जान्छ कि पाठ आफैको साहित्यिक शक्ति चाहिँ हराउन थाल्छ। हामी जहिले हिस्टोरिकल क्रिटिकल पछाडि पछाडि मात्रै गयौँ भने चाहिँ पाठभित्र चाहिँ के छ त्यसको अर्थ हराउन सक्छ। त्यही कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ हामी पाठभित्र जानको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र यसको आवश्यकताका लागि हामीले केही कारणहरू बुझ्न आवश्यक छ। एक नम्बरमा हामीसँग अन्तिम पाठ छ, सम्भावित स्रोतहरूबाट होइन। अन्तिम पाठ भनेको जब तपाईँ मेरो हातमा जुन वचन छ, यिनीहरू चाहिँ अन्तिम पाठहरू हुन्। अनि हामीले पढ्ने बाइबल यो चाहिँ एउटा हाम्रो के हो त? फाइनल टेक्स्ट हो। त्यसैले यसलाई उल्था गर्दाखेरि, इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ हामीले त्यही फाइनल टेक्स्टलाई हेर्नुपर्दछ। त्यहीँ कसरी लेखियो, किन लेखियो भन्ने कुराहरू गर्दाखेरि पनि होइन, कुन पाठहरू दोहोरिएको छ, त्यसको संरचना कस्तो छ, कथालाई कसरी प्रस्तुत गरेको छ फाइनल फर्ममा, त्यो चाहिँ के हो त? पाठभित्रको अर्थ हो। दुई नम्बरमा हामीले साहित्यिक संरचना आफै अर्थको एउटा के हो? वाहक हो भनेर बुझ्नु पर्दछ। तपाईँले अहिले हेर्दाखेरि चाहिँ कुन साहित्यिक संरचना छ त भनेको मतलब कथा कसरी सुरु भयो, होइन, कसरी कथा फेरि चर्कियो, अनि त्यो कथा कसरी अन्त भयो, यी सबैले के दिन्छ? अर्थ दिन्छ। जस्तै लुकाको 15मा होइन, त्यहाँनिर तिनवटा दृष्टान्तहरूलाई अलग अलग राखिएको छ। ओके, तर त्यो अलग अलग मात्र होइन, हराएको, खोजिएको, भेटिएको र आनन्द भन्ने एकै थिमेटिक प्रभावमा पर्दा पाठ बलियो हुन्छ। अनि कतिले त्यो हराएको छोराको दृष्टान्त मात्रै भन्छ, तर होइन, त्यसलाई हामीले पाठको हिसाबमा मजाले हेऱ्यौँ भन्दाखेरि त्यहाँ हराएको, भेटिएको, सरी हराएको, खोजिएको, भेटिएको अनि आनन्द पाएको भन्ने अर्थ लगाउनुपर्छ। यो पाठभित्र त्यसरी जान्छ क्या, कथा कसरी भयो, कहाँ गएर चर्कियो है। सुरुमा त ऊ हरायो, तर उसले पछि खोज्न थाल्यो होइन, पाठ चर्किँदै गयो र पछि फेरि के भयो त, भेटियो। अनि त्यसरी के भयो त, आनन्द मनाएको कुरा हामी पाउँछौँ। र यो लुकाको पुस्तक 15को जुन एउटा शीर्षक छ हराएको छोराको दृष्टान्त, त्योभन्दा पनि बढी म चाहिँ भेटिएको छोराको दृष्टान्त भन्न रुचाउँछु। ओके, भेटिएको छोराको दृष्टान्त भनेर रुचाउँछु। किन भन्दाखेरि छोरा भेटियो, कथा चाहिँ भरे भेटिएकोमा गएर अन्त भएको छ, हराएकोमा गएर अन्त भएको छैन। त्यही कारणले गर्दाखेरि like it's not lost, it's found. Okay, किनभने बारम्बार हामीले त्यहाँनिर लुकाको पुस्तक 15मा हेऱ्यौँ भने चाहिँ भेटिएको होइन, हराएको, खोजिएको, यो कुराहरू हामी पाउँछौँ। जस्तै हराएको भेडाको दृष्टान्त, अब हराएको भेडाको दृष्टान्त तपाईँले लुकाको पुस्तक 15को 1मै पाउनुहुन्छ होइन, जहाँ चाहिँ 79वटा भेडाहरू के भएको छन्, आफूसँग छन्। हराएको भेडा कति छ? एउटा छ। भरे वास्तवमा एउटा भेडा चाहिँ के भयो, भेटियो। एउटा भेडा के भयो अरे, भेटियो। तर हराएको चाहिँ कतिवटा रहेछ भरे, 79वटा रहेछ। कुरा बुझ्दै हुनुहुन्छ? वास्तवमा हराएको चाहिँ एउटा होइन, 79वटा हरायो। यसरी फाइनल फर्मले चाहिँ के गर्छ भन्दा यसरी धारणा गर्छ। अब अर्को फेरि हराएको सिक्काको दृष्टान्त पनि त्यहीँनिर छ तपाईँले होइन, हराएको सिक्काको दृष्टान्त, अनि फेरि हराएको छोराको दृष्टान्त। सो तिनवटा दृष्टान्त लुकाको 15मा तपाईँले पाउनुहुन्छ होइन। सुरुमा चाहिँ तपाईँको हराएको भन्ने त्यहाँनिर प्रश्न उठाइएको छ, पछि खोजेर भेटाएको छ होइन, अनि त्यहाँदेखि सिक्कालाई खोजेको छ है, अनि अर्को चाहिँ भेडालाई पनि के गरेको छ अन्तिममा, सरी हराएको छोराको दृष्टान्तमा पनि छोरा भेटिएको छ, त्यो कमब्याक भएको छ। सो यसरी हामीले कथाहरू कसरी आए, ठ्याक्कै भेडा हरायो भरे सिक्का हरायो, अनि के हरायो, छोरा हरायो। सो यो तिनटै फाइनल टेक्स्टले हामीले भन्नु खोजेको के हो, त्यसको हामीले थिमेटिक प्रभावलाई एकदम बुझ्नुपर्छ क्या। किन हराएको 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 एकै ठाउँमा राखेको छ नि त दृष्टान्त, हो यो फाइनल फर्म हो क्या। किन यसरी राखियो, के बारम्बार दोहोरिरहेको छ, बारम्बार के दोहोरिरहेको छ, हराएको दोहोरिरहेको छ क्या, हराएको, फेरि भेटिएको पनि दोहोरिरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? हो, यसरी हामीले फाइनल फर्म टेक्स्टभित्र, पाठ आफैभित्र भएको केलाई हेर्नुपर्छ, अर्थलाई हेर्नु पर्दछ। र अर्को कुरा, थियोलोजिकल म्यासेज फाइनल एरेन्जमेन्ट मार्फत प्रकट हुन्छ। ओके, कुन म्यासेज अरे? Theological message. जहिले पनि हामीले बुझ्नुपर्ने कुरा धर्मशास्त्रीय त्यहाँनिर तपाईँको सन्देश चाहिँ फाइनल एरेन्जमेन्ट पुरा संरचनामा चाहिँ के हुन्छ, प्रकट हुन्छ। लेखकले कुनै पनि कुरा सुरुमा होइन, अनि बिचमा अनि अन्तिममा राख्नुको अर्थ के हो त्यो हेर्नुपर्छ। लेखकले यहाँनिर सुरुमा तपाईँले हराएको भनेर के राख्यो, कुरा राख्यो, अनि बिचमा के राख्यो, खोजेको कुरा राख्यो, अनि अन्तिममा भेटाएको कुरा राख्यो, अनि हराएकोमा त उसले आनन्दको पनि कुरा राखेको छ अन्तिममा। भनेपछि यो सबै कुरा हेरेर मात्रै हामीले अर्थ दिन सक्छौँ, सुरुको मात्रै हेरेर होइन, बिचको मात्रै हेरेर होइन। तर लेखकले कुनै पनि कुरा सुरुमा, बिचमा र अन्तिममा कसरी राख्यो, त्यो राखेपछि मात्रै हाम्रो के हुन्छ, हेरिसकेपछि मात्रै त्यसको अर्थ हुन्छ। अर्को मतलब भन्नुपर्दाखेरि 90 मिनटको गेम, 90 मिनटको फुटबलको गेम तपाईँले 20 मिनट हेरेर अर्थ निकाल्न सक्नुहुन्न कसले जित्यो भनेर। तपाईँले 90 मिनट नै हेर्नुपर्छ फुटबल गेम। धेरैपल्ट बाइबलको पाठलाई मान्छेले कसरी पढ्छन् भन्दाखेरि 90 मिनटको गेम छ अनि 20 मिनट हेरेर चाहिँ अनि यो भयो भनेर भनिदिन्छ होइन। तर बाइबलमा त्यस्तो हुँदैन, हामीले पुरै पाठलाई हेर्नु पर्यो नि त। ओके, अर्को रहेको छ, एउटा पुस्तक सम्पूर्ण बाइबल कहाँ उभिएको छ भन्ने कुरा पनि अर्थमा असर पार्छ। त्यसको मतलब यदि हामीले मिनिङ खोज्दै जाने हो भने हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन कि सम्पूर्ण बाइबलको त्यो पाठ चाहिँ कुन भित्र छ, ओके, अनि त्यसमा कुन अर्थ दिन्छ भन्ने पनि हामीले खोज्नुपर्छ। त्यसलाई चाहिँ हामीले क्यानोनिकल प्लेसमेन्ट पनि भन्छौँ। क्यानोनिकल प्लेसमेन्ट, क्यानोनिकल प्लेसमेन्ट भनेको चाहिँ सम्पूर्ण पवित्र शास्त्रको एकताभित्र पढ्ने। ओके, सम्पूर्ण के को पाठको एकताभित्र पढ्ने। तपाईँले प्रेमलाई पढ्दै गर्दाखेरि पहिलो कोरिन्थी 13को मात्रै तपाईँले पढ्न सक्नुहुन्न, तपाईँले सम्पूर्ण बाइबलको पाठभित्र पढ्नुपर्ने हुन्छ। सुरु उत्पत्तिदेखि प्रकाशसम्म नै प्रेमको विषयमा हेर्नुपर्ने हुन्छ। अनि त्यो भित्र मात्रै हामीले अर्थहरू बुझ्छौँ। पाठभित्र रहेको बुझ्नुपर्ने मुख्य क्षेत्रहरू कुन कुन हुन्, म थोरै तपाईँलाई भन्छु। The key areas to study meaning in the text. अब यो दृष्टिकोणमा पाठको धेरै भित्री पक्षहरू अध्ययन गरिन्छ है। पाठको के पक्ष अरे? भित्री पक्षहरू। जब तपाईँ पढ्न थाल्नुहुन्छ नि, तपाईँले पाठको भित्री पक्षहरू के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ। जस्तै शब्दहरूको प्रयोग, शब्दहरू कसरी प्रयोग भयो। तपाईँले जब रोमीको पुस्तक 6 मा आउनुभयो भने त्यहाँनिर अनुग्रह पाप, अनुग्रह पाप यो कुराहरू पाउनुहुन्छ होइन। त्यो शब्द कसरी प्रयोग भयो त्यहाँनिर होइन? कि अब प्रशस्त मात्रामा अनुग्रह बढ्यो भने हामीले पाप गरिरहने त त्यसो नहोस्, जो हामी पापको खातिर मरेका छौँ फेरि कसरी त्यसमा जिउने, पाप पाप पाप, त्यो शब्द त्यहाँनिर पाप र अनुग्रह डोमिनेट गरिरहेको छ क्या त्यो अध्यायलाई। कुन शब्दले त्यो तपाईँले पढेको पाठमा चाहिँ डोमिनेट भनेको चाहिँ त्यसले लिड गरिरहेको छ, असर गरिरहेको छ, सम्पूर्ण पाठलाई नै त्यसले के गरेको छ, बोकिरहेको छ। तपाईँ जब कुनै पाठ पढ्नुहुन्छ, कुनै अध्याय पढ्नुहुन्छ, कुन शब्द मेन शब्द तपाईँले पहिला पत्ता लगाउनु पर्यो क्या। जस्तै पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायमा हेर्नुभयो भने त्यहाँ प्रेमले नै डल्लै बोकेको छ होइन। 1:7, 1देखि तपाईँले 4-5सम्म हेर्नुभयो भने प्रेम र अरू वरदानहरूलाई दाँचेको छ। प्रेम बेगर अरू सबै वरदानहरू के छ? शून्य छ। यदि मसँग मानिसको भाषा, स्वर्गदूतको भाषा नै बोल्न सकौँला, प्रेम छैन भने त्यो केही पनि होइन। मसँग सम्पूर्ण विश्वास होला, त्यो केही पनि होइन। म आफ्नो शरीरलाई जलाउन दिइहालेँ, त्यो पनि केही छैन। मसँग पहाड हटाउने विश्वास छ, प्रेम बिना शून्य छ। भनेपछि त्यो पाठलाई, त्यो अध्यायलाई प्रेमले नै बोकेको छ सबै। अनि फेरि अलिकति तल तपाईँले 7देखि तलसम्म हेर्नुभयो भने प्रेमको स्वभावहरू पाउनुहुन्छ। प्रेम हठी हुँदैन, प्रेम रिसाउँदैन, प्रेम खराबी कुरामा रमाउँदैन होइन, प्रेमले सहन्छ, ट्याट्याट्याट तपाईँले प्रेमको विषय पाउनुहुन्छ। अब अझै तल तपाईँ जानुहोस्, प्रेमको अनन्तताको विषयमा कुरा गर्छ। अन्तमा आशा होइन, विश्वास र प्रेम तिन रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेमको कहिले अन्त्य हुँदैन, भाषाहरू बन्द हुन्छ, ज्ञानहरू टलिजान्छ। भनेपछि पाठमा कुन शब्दले डोमिनेट गरिरहेको छ त्यो हामीले पढ्नुपर्ने हुन्छ। अनि त्यो शब्दलाई चाहिँ कसरी प्रयोग गरिरहेको छ, जहिले पनि त्यो कुराहरू हामीले के गर्नुपर्छ, खेल्नुपर्छ। अनि त्यहाँबाट अर्थ हुन्छ। पहिलो कोरिन्थी 13 अध्यायको चाहिँ मुख्य भाग चाहिँ तपाईँको वरदानहरू होइन, तर प्रेम हो। 14 अध्यायमा जानुभयो भने त्यहाँनिर अन्य भाषा र अगमबाणीको विषयमा डल्ले कुरा गरेको छ। अन्य भाषा, अगमबाणी हो। यसरी 15 अध्यायमा जानुभयो भने पुनरुत्थानको विषयमा कुरा गरेको छ। हरेक अध्यायमा एउटा शब्दले के गर्छ? अर्थ बोक्छ। अनि त्यो अर्थ चाहिँ कसरी खेलेको छ हामीले हेर्नुपर्ने हुन्छ। ओके, अर्को कुरा कथाको अब संरचना कस्तो भयो। अब हामीले पढ्दै गरेको कथाहरू चाहिँ हेर्दै गर्दाखेरि होइन, how it was formulate, त्यसको संरचना सट्टै हेर्नुपर्छ क्या। जस्तै लुकाको पुस्तक 15मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तिनजना हामीले पात्रहरू पाउँछौँ होइन। भेटिएको छोराको दृष्टान्त अथवा हराएको छोराको दृष्टान्तमा एउटा बुवा, एउटा छोरा, कान्छा छोराको जेठो छोरा, तिनवटा पाउँछौँ हामी विशेष गरेर होइन। अनि त्यसमा प्लटहरू राखिएको छ। त्यो प्लटहरू तपाईँले अरू फाल्टो कुराहरू, सुँगुर पनि छ, सुँगुर होइन, सुँगुर तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर चाकारीहरू पनि भनेको नोकरहरू पनि राखिएको छ। हेर्नुहोस् है, पहिला हो यस्तो कुराहरू तपाईँले पत्ता लगाउनु पर्यो। नोकरहरू पनि छ होइन, चाकरहरू पनि भन्छ उसलाई। अनि कमराहरू छ, कमराहरू पनि छ। अनि त्यहाँनिर तपाईँको वस्त्र, त्यहाँनिर तपाईँको औँठी, जुत्ताको विषयमा कुरा गरिएको छ। ओके, अनि पशु मारेको कुरा पनि छ, पशु होइन हो। अब यो सबै कुराहरू हेर्दाखेरि हामीले के के बुझ्छौँ भन्दाखेरि त्यो चाहिँ बुवा, दुईटा छोरा, नोकर चाकर, कुरा बुझ्दै हुनुहुन्छ, अनि सम्पत्तिको माग कुराहरू, इनहेरिटेन्स, अनि पशु मारेको कुरा, सुँगुरको चारो खाएको कुरा, यो सबै कथाहरू कसरी संरचना भयो त? मेन हिरो को छ, होइन? पितालाई कसले देखाएको छ? पुत्रलाई कसको रोल देखाइएको छ? जेठा छोरालाई चाहिँ कसको रोल देखाइएको छ? त्यो समयमा औँठी लगाउनु, फेरि कपडा लगाइदिनु भने कसो देखाइरहेको छ भन्दाखेरि चाहिँ यसको अर्थ चाहिँ हामीले गहिरो रूपमा जान्नुपर्छ है। जस्तै यहाँनिर हामीले अझै गहिरो रूपमा हेर्ने भन्दाखेरि यसको अर्थ, होइन, हराएको चाहिँ को थिए भन्दाखेरि चाहिँ हराएको चाहिँ यहुदीहरू थिए। को भेटियो भन्दाखेरि हामी जेन्टाइल्सहरू भेट्यौँ। एउटा अर्थ, यहुदीहरू कसरी हराए? यहुदीहरूले भने त हामी तपाईँकै हौँ, हामी तपाईँको मान्छे हौँ। अनि भरे जेठा छोराले के भन्छ? जेठा छोराले पनि त्यही आरिस गर्छ नि त। जब त्यो कान्छो छोरा भेट्दाखेरि त्यो एउटा सेलिब्रेसन भयो, जेठो छोरो रिसाउँछ, यत्रो वर्षसम्म म तपाईँसँग थिएँ, खोइ मलाई गरेको। सो यहुदीहरूले आरिस गरे, यहुदीहरूले डाहा गरे, तपाईँ थाहा छ, जब अन्य जातिहरूले गर्दाखेरि पत्रुसलाई हप्काएको पनि छ, होइन? अनि तपाईँले पछाडिको उयसमा पनि हेर्नुभयो भने पछि गएर पावलले पनि पत्रुसलाई हप्काएको छ, किन भन्दाखेरि यही व्यवहार भएको कारणले गर्दाखेरि। कुरा बुझ्दै हुनुहुन्छ? अब यसरी हामीले कथाहरूको संरचना पनि हेर्नुपर्छ। पात्रको विकास कसरी भयो, पात्रको विकास सट्टा हामीले हेर्ने। अब यहाँनिर मुख्य पात्र चाहिँ त्यो कान्छा छोरा छ। कान्छा छोराको विकास कसरी भयो? सुरुमा उसले घरमै हुन्छ, पछि उसले फेरि के गर्छ? सम्पत्ति माग्छ, ऊ फेरि बाहिर जान्छ। बाहिर गएपछि फेरि के गर्छ उसले? उसले त्यहाँनिर तपाईँको ऐस आराम गर्न थाल्छ। कुरा बुझ्दै हुनुहुन्छ? पछि त्यो देशमा अनिकाल लाग्छ, अब त्यो कान्छो छोरा तडपिन थाल्छ, अब सुँगुरले को हेरचाह गर्न थाल्छ, त्यही चारो खान थाल्छ। कुरा बुझ्दै हुनुहुन्छ? फेरि उसले सोध्छ, ऊ फर्किन्छ, अनि फेरि पितासँग माफी माग्छ, पिताले उसलाई स्वीकार गर्छ, अनि फेरि घरमा रहन्छ। पात्रको विकास टक कसरी भयो? वान बाई सर विकास हेर्नुपर्छ, होइन? उत्पत्तिको पुस्तक तपाईँले 12देखि 50सम्म हेर्नुभयो भने तिनवटा चारवटा पात्रहरूले ढाकेको छ, अरू केही हेर्नै पर्दैन, चारवटा पात्र। उत्पत्तिको पुस्तक 12देखि 50। 12मा हेर्यो भने अब्रामको पात्र छ। अब्रामलाई परमेश्वरले आफ्नो सबै कुरा छोडेर बाहिर निस्कि भन्नुभएको छ, अब्राम निस्केको छ। अनि इसाकको फेरि जन्म भएको छ, इसाकले फेरि छोराहरू जन्माएको छ, फेरि याकुब आएको छ, याकुबको कथा डल्लै पाउनुहुन्छ। ओके, अनि तपाईँको 37देखि त तपाईँको 50सम्म डल्लै योसेफले ढाकेको छ। योसेफ बेचिएको, योसेफ जेलखानामा गएको, योसेफ फेरि कमब्याक भएको, कुरा बुझ्दै हुनुहुन्छ? योसेफले फेरि के गरेको? मिश्रमा गएर सबै आफ्नो परिवार लगेर राखेको। सो ठ्याक्कै कथा हेर्नुहोस् त, पात्र कसरी विकास भयो। प्रस्थानको पुस्तकमा डल्लै मोसाको कथा छ। मोसाले फारोमा गएको, फेरि फारोबाट इजरायल लिएर लाल समुद्र पार गरेको, कनानतिरको प्रवेश गरेको। ओके, त्यहाँनिर अर्को पात्रहरू फेरि यहोशू र कालेबले फेरि उ गरेको। अनि यहोशूको पुस्तकमा डल्लै यहोशूको पात्रहरू छ। सो पात्रहरू कसरी विकास भयो या तपाईँले पुस्तकहरू पढ्दाखेरि त्यो पनि ध्यान दिनुपर्छ। अब जस्तै सुसमाचारको पुस्तकमा मत्ती, मर्कुस, लुकामा डल्लै येशू क्रिस्टको विषयमा उल्लेख गरेको छ। येशूलाई कसरी वर्णन गरियो, येशू क्रिस्टको जन्म, येशू क्रिस्टको गालिलको सेवकाई, ओके, उहाँको के भन्छ जाँच, उहाँको उपवास, उहाँको बप्तिस्मा, अनि उहाँको सेवकाई, उहाँको चङ्गाईको कार्यक्रम, उहाँको शिक्षाको कार्यक्रम, अनि सम्पूर्ण कुराहरू गरेर उहाँको क्रुससम्मको यात्रा, अनि उहाँको के छ, उहाँ फेरि के हुनुभएको, आफै क्रुसमा टाँगिनु भएको, अनि उहाँ मारिनु भएको, अनि उहाँ गाडिनु भएको, 3 दिन पछाडि फेरि पुनरुत्थान हुनुभएको, चेलाहरूसँग 40 दिन रहनु भएको, अनि 40 दिन रहिसकेपछि उहाँ स्वर्ग हुनुभएको। हेर्नुहोस् त सर, यसै हामीले के बुझ्नु पर्यो क्या। अनि त्यो बुझ्दै गर्दाखेरि येशू क्रिस्ट कहाँ जानुभयो, ठाउँहरू पत्ता लगाउने, किन त्यहाँ जानुभयो त्यो कुराहरू पत्ता लगाउने। यसो गर्दा चाहिँ के भन्छ, पाठभित्रको अर्थ हामीले पत्ता लगाउँछौँ। अब प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि डल्लै होइन, एकदेखि तपाईँले हेर्दा त्यहाँनिर 120जना चेलाहरूले पवित्र आत्माको पर्खाइ गरेको, त्यसपछि तपाईँको पत्रुसको कथा तपाईँले पाउनुहुन्छ। पत्रुसले प्रचार गरेर 3000लाई ग्रहण गराएको, पत्रुसदेखि तपाईँ 7देखि 8 9मा आइपुग्दाखेरि डल्लै फेरि कथा सिफ्ट भयो। अब पत्रुस छैन मुख्य पात्र, अब पावल छ। पत्रुस कहाँ हरायो हरायो त्यहाँनिर, अब पत्रुसलाई त्यहाँनिर उल्लेखै गरेको छैन। पत्रुस अब एकापट्टि गयो, पत्रुस त्यहाँसम्म त हिरै थियो, तर अब पात्र चेन्ज भयो, डल्लै पावल छ। अनि पावलको जीवन परिवर्तन भएको, पावल र बारनाबास एन्टियोकमा गएको, पावलले 3वटा सुसमाचार यात्रा गरेको, पावल फेरि रोममा आएको, पावल त्यही रोममा शहीद भएको, पावलले नै अन्त गरिदिएको छ। फेरि बिचमा कता कता पत्रुस हो। यसरी क्या सर र पात्रलाई हामीले के गर्नु पऱ्यो, फोकस गर्नु पऱ्यो। पात्रको विकास भन्छ त्यसलाई। अब संवादहरू कसरी भए, तैँले पाठभित्र पनि संवाद भएको देख्नुहुन्छ क्या, कुरा बुझ्दै हुनुहुन्छ। जस्तै शास्त्री र फरिसीसँग येशूको संवाद भएको, संवाद कसरी भयो, संवादलाई फेरि हामीले त्यो अर्कै तरिकाले पढ्नुपर्छ है। जस्तै निकोदमस र येशूको संवाद, प्रभु मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? ओके, ग्यालेक्सीबाट हात उठ्यो, के प्रश्न छ? प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। संवादहरू जब येशूको संवाद, अब कुनै पनि कुराको संवाद हेर्दाखेरि तपाईँले धेरै ध्यान दिनुपर्छ। संवादमा चाहिँ हामीले अर्थ निकाल्नमा एकदम हतारिनु हुँदैन। ओके, संवाद हुँदै गर्दा त्यसको अर्थ फाल्टै हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? संवाद, निकोदमसले प्रभुलाई भने, प्रभु अनन्त जीवन पाउन मैले के गर्नुपर्छ, मैले त सबै कुरा पालन गरिसकेँ त भनेर आयो। अनि त्यहाँनिर निकोदमस र तपाईँले येशूको संवाद पाउनुहुन्छ, प्रोबेबली समवेयर इन योना 3 अध्याय, I am not sure, but तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि प्रभुले भन्नुभयो तिमीले व्यवस्थाहरू पालन गर्नुपर्छ, अब तिमी त व्यवस्थाको गुरु हो, फेरि सबै व्यवस्था पालन गरेको भन्छौ, लु यो मान न। अनि निकोदमस, प्रभु यो त मैले मेरो जमाना युवा अवस्थादेखि मान्दै आएको छु, I have obeyed everything from my childhood, what could be remaining, के चाहिँ पर्खिरहेछ मलाई अझै त्यस्तो मान्नुपर्ने केही छ र? It seems that I lack nothing, म त कुनै पनि कुराको कमी छ जस्तो लाग्दैन, म त 100% दिएर मानिरहेको छु। संवाद प्रभुले फेरि भन्नुहुन्छ, no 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 no, you are lacking one thing, तिमीलाई अझै एउटा कुराको अभाव छ, त्यो के गर, तिमीले आफ्नो धन सम्पत्ति बेच, गरिबहरूलाई बाँडिदेऊ, मेरो पछि लाग। हेर्नुहोस् त, संवाद बुझ्नुहुन्छ तपाईँले? अब यो संवादको मुख्य अर्थ चाहिँ के थियो भन्दाखेरि निकोदमस चाहिँ व्यवस्थाको घमण्ड गरिरहेको थियो। व्यवस्थाको घमण्ड गर्दाखेरि निकोदमसले के सोचेर आयो भन्दाखेरि म प्रभु कहाँ जान्छु अनि मैले व्यवस्थाको पालन गरेको सबै कुराको प्रशंसा मलाई उहाँले गर्नुहुन्छ। तर जब निकोदमस त्यो आशा लिएर गएको थियो, प्रभुले त प्रशंसा होइन, प्रभुले त उल्टै अझै तिमी त कमी छ भन्छ। यत्रो वर्षसम्म मैले कुनै पनि कुराको कमी नभइकन व्यवस्था पालन गरेँ, प्रभुले मलाई कसरी कमी छ भन्नु भनेर चाहिँ अनि निकोदमस फर्क्यो। अलिकति यहाँ ध्यान दिनुभयो भने संवादमा चाहिँ अब निकोदमस धनी मान्छे भन्छ, त्यो धनी युवक भनेको चाहिँ त्यत्तिकै टाइटल दिँदैन है त्यो समयमा। यदि कोही धनी छ, अत्यन्तै धनी छ भने धनी भनेर टाइटल दिन्छ, गरिब छ भने गरिब भनिदिन्छ। भनेपछि धनी भनेको त्यो मान्छे धेरै धनी। अब धनी मान्छेलाई के कुराको अभाव हुन्छ होला तपाईँको विचारमा? Do you think that the richest people have anything lacking? के कुराको अभाव हुन्छ होला हाम्रो विचारमा है? तपाईँलाई के लाग्छ? पैसा भयो भने त सबै कुरा हुन्छ भन्ने, कुनै पनि कुराको अभाव हुँदैन भन्ने हाम्रो धारणा छ होइन? त्यही भएर हामी पैसाकै पछि लाग्छौँ नि त होइन? धनी मान्छेहरूलाई त केही कुराको अभाव हुन्छ जस्तो लाग्दैन भन्ने हामीलाई लाग्छ नि त, हो? तर यहाँनिर संवादमा अलिकति समस्या छ। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस् हो, तपाईँले नभने पनि हो, धनी भएपछि मान्छे अभाव हुँदैन भन्ने हाम्रो विचार छ। तर प्रभुले सबैभन्दा धनीमा नै अभाव देख्नुभयो क्या। सो धन हुनु भनेको चाहिँ प्रशस्त हुनु होइन अरे, धन हुनु भनेको अभाव हुनु अरे। जबसम्म त्यो धन हामीले अरूलाई दिँदैनौँ, जबसम्म त्यो धन हामी आफै राख्छौँ नि, त्यो चाहिँ अभाव अरे क्या। येशू प्रभुको के भन्छ व्याख्यामा चाहिँ अभाव भनेको चाहिँ तपाईँसँग नहुनु होइन, तपाईँसँग भएर तपाईँ आफै मात्रै इन्जोय गर्नु पनि अभाव हो अरे। त्यो भएर प्रभुले भन्नु, ए अभाव छ तिमीमा, ए you're lacking one thing, तिमीमा एउटा कुराको अभाव छ, तुरुन्तै बेचेर के गर, गरिबहरूलाई दिइहाल भन्दाखेरि साथी अभाव नै रहेछ साथी, दिनै सकेन क्या, he could not give होइन। चर्चमा धनी भएको के काम, यदि कुनै पनि कुरामा 1 रुपियाँ दिनु सक्दैन भने त्यो धनको के काम, ऊ त झन् अभावमा जिरहेको छ। त्यो भएर विधवाको एक पैसालाई बरु प्रभुले धनी हो भन्नुभयो।
यदि कसैले दिनु चाहिँ परमेश्वरको राज्यमा दिनु चाहिँ के हो? प्रभुको अगाडि प्रभुसँग जो संवादमा आए नि, संवादमा आउने व्यक्तिहरूको तपाईँले अर्थ भविष्य निकाल्नुपर्छ क्या। मिनिङ त्यहाँबाट चेन्ज हुन्छ। मिनिङ त्यहाँनिर तपाईँको धन भनेको चाहिँ आफूसँग धन हुनुको प्रशस्त होइन, तर धनलाई राख्नु चाहिँ फेरि एउटा के हो? अभाव हो। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? यसरी चाहिँ हामीले संवादहरू हेर्नुपर्छ। धेरैवटा संवादहरू छ, एउटा इक्जाम्पल मात्रै हो। यसरी तपाईँले त्यसको अर्थहरू निकाल्न सक्नुहुन्छ। अर्को तुलना र विरोध। जब तपाईँले पाठ पढ्नुहुन्छ नि, त्यहाँ कि त तुलना गरेको हुन्छ कि त त्यहाँ विरोध गरिरहेको हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ। जस्तै नयाँ नियममा धेरैजनाले एउटा कुरा के गल्ती गर्छ भन्दाखेरि, मैले अगाडिको कुरा पनि गरिरहेका थिएँ, अनि धेरैजना स्कलरहरू पनि कुरामा चुक्छन्, मैले चुकेको देखेको पनि छु। तपाईँलाई म एउटा त्यो प्र्याक्टिकल गर्न लाउँछु, प्र्याक्टिकल, किन भन्दाखेरि तपाईँलाई फेरि थाहा नहुनसक्छ।
सर।
यस।
यो जे होस्, अघि तपाईँले भन्नुहुँदै थियो होइन, धनी मानिस र ए धनी युवक र लाजरसको बारेमा। धनी युवक र लाजरस चाहिँ फरक फरक छन् त छ जस्तो लाग्छ सर। किनभनेदेखि लाजरस चाहिँ ए के अरे लाजरस, सरी, लाजरस बनाए, धनी युवक चाहिँ अनन्त स्वर्गको राज्यको खोजीमा आएको हुन्छ भनेदेखि निकोदेमस चाहिँ शिक्षा सिक्नको लागि आएको हुन्छ नि त। अनि यो पाठ पनि फरक छ, किनभनेदेखि यो निकोदेमस चाहिँ यूहन्ना 3 अध्यायमा छ मात्र छ भनेदेखि यो धनी युवक चाहिँ लुका अनि मत्ती, मर्कुस तिनटामा छ।
ओके, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। त्यहाँनिर धेरैवटा धनी मानिसहरू छन्, तर मैले भनेको धनी मानिस चाहिँ त्यो धनी युवक जसले चाहिँ अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ भन्दै आएको छ, होइन? अब अर्को धनी र लाजरस चाहिँ फेरि फाल्टै धनी हो। अर्को धनी पनि जो पनि जखायस नै हो। सो मैले कुरा गरेको चाहिँ तपाईँको
मैले चाहिँ लाजर, तपाईँले चाहिँ लाजर ए के सरी भन्दा ऊ के अरे निकोदेमस र धनी युवकको चाहिँ मिश्रण गर्नु भएको भएर अलिक छुट्याउन मिल्छ कि भनेर मात्र।
ए हो, होइन, निकोदमसको मैले अघि भन्नु चाहिँ भने, तर मैले
शिक्षाको खोजीमा आएको हुन्छ नि त।
निकोदमसको चाहिँ एउटा संवाद हो भनेर मैले भनेँ, तर मैले फेरि एक्जाम्पल चाहिँ धनीको दिएँ, किनभने संवाद तपाईँले निकोदमससँग यसो पनि पाउनुहुन्छ। त्यहाँ चाहिँ धनी हुनलाई होइन, अनन्त जीवन पाउनलाई होइन, तर नयाँ गरेर जन्मिनुपर्छ भनेर प्रभुले भन्नुभयो निकोदमसलाई। धनी युवकलाई तिमीले धन बेच्नुपर्छ भनेर भन्नुभयो, होइन? अब निकोदमसले पनि त्यहाँनिर के गरेको छ भन्दाखेरि उसले बुझेको छैन नि त, प्रभु कसरी म नयाँ गरेर जन्मेको लागि चाहिँ फेरि आमाको पेटभित्र जाने अनि फेरि निस्किने, यो त हुन सक्दैन नि, म बुढो भएको मान्छे फेरि अब गएर जन्मिनु भन्दाखेरि निकोदमसले पनि नयाँ जन्म हुने के हो बुझेको छैन यूहन्ना 3 अध्यायमा। कुरा बुझ्दै हुनुहुन्छ? अनि पछि गएर फेरि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि पानीबाट जन्मेको पानी हो, रगतबाट जन्मेको रगत हो, शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको चाहिँ आत्मा हो। त्यो नयाँ जन्म भनेको चाहिँ तिमी फेरि शरीरबाट जन्मिनु होइन। किन निकोदमसले चाहिँ शरीरको प्रक्रियालाई बुझे। यो संवादमा पनि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि, हुन त मैले संवादलाई अघि एक्सप्लेनेसन गरिनँ, तर मैले अर्को धनी युवकको विषयमा के गरेँ, एक्सप्लेनेसन गरेँ, जहाँ चाहिँ धनी युवकले चाहिँ के भन्छ, अनन्त जीवन पाउन मैले फेरि के गर्नुपर्छ, ऊ पनि त्यहीमा आएको छ। कुरा बुझ्दै हुनुहुन्छ? यहाँनिर निकोदमस पनि त्यसरी नै आएको छ। भनेपछि दुइटै संवादहरू छन् भन्नु खोजेको। कुरा बुझ्दै हुनुहुन्छ? यो दुइटै संवादहरू हुन्, तर यो संवादमा चाहिँ हामीले कसरी अर्थ लगाउने? तर मैले अघि एक्सप्लेनेसन गर्दाखेरि चाहिँ धनी युवकको विषयमा एक्सप्लेनेसन गरेँ। निकोदमसको पनि तपाईँले संवाद आफै पढ्नु होला, जखैसको संवाद तपाईँले संवाद पढ्नु होला। अब अलिकति ध्यान दिउँ। धनी युवकको संवादमा ऊ निराश भएर फर्क्यो भन्छ, तर फेरि यहाँनिर जब जखायसको तपाईँले संवाद पढ्नुभयो भने येशू प्रभु र जखायसको संवादमा चाहिँ अलिकति फरक छ। यहाँनिर चाहिँ जखायसले चाहिँ ऊ धनी भए तापनि प्रभुले सोध्नुहुन्न, तर ऊ आफैले म मेरो आधा भाग सम्पत्ति कसलाई दिन्छु? गरिबहरूलाई दिन्छु। यदि कसैबाट अन्यायपूर्वक केही लिएको छु भने 4 गुणा के गरिदिन्छु? फिर्ता गरिदिन्छु। कुरा बुझ्दै हुनुहुन्छ? भने जखायसको यहाँनिर संवादमा चाहिँ अलिकति फरक छ, जुन चाहिँ धनी युवककोमा थिएन। अब निकोदमसमा त फेरि त्यो त नयाँ जन्मको विषयमा हो, त्यो संवाद मैले अघि एक्सप्लेनेसन गरिनँ, त्यो भएर तपाईँ कन्फ्युज हुनुभयो। अब फेरि जाउँ अर्कोमा, धनी र लाजरसको कथा, त्यो झन् फेरि फाल्टै छ। तर त्यो कथा चाहिँ फेरि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि धनी र लाजरस चाहिँ फेरि त्यो कथा होइन, त्यो चाहिँ दृष्टान्त हो फेरि।
त्यहाँ चाहिँ हामीले फेरि झुकिनु हुँदैन। त्यो चाहिँ लिटरली भएको कुरा होइन, तर धनी यता के भन्छ जखिया चाहिँ लिटरली भएको हो। It happen, तर एक्चुली ह्यापेन। तर धनी र लाजरस चाहिँ एउटा बनाइएको दृष्टान्त हो। दृष्टान्त भनेको चाहिँ earthly story with the heavenly meaning हो। कुनै पनि कथाहरूलाई जोडेको, तर त्यो पात्रहरू रियल चाहिँ होइन। कुरा बुझ्दै हुनुहुन्छ? धनी पनि थिएन, लाजरस पनि थिएन, तर तिनीहरूलाई बनाइएको पात्र हो। कस्तो छ स्वर्ग, के हो भनेर बनाउनको लागि। त्यही कारणले गर्दाखेरि फेरि यसलाई पनि हामीले त्यसलाई साहित्य बुझ्नुपर्छ भन्छ। यसलाई फेरि साहित्य बुझेन भने फेरि फेल खाइन्छ। त्यसलाई चाहिँ साँच्चै नै धनी थियो, साँच्चै नै लाजरस थियो भनेर हामी त्यो जस्ताको तस्तै लिनु हुँदैन। यो चाहिँ प्रभुले एउटा दृष्टान्तबाट भन्नुभएको कुरा हो, त्यो धनी र लाजरसको कथा चाहिँ। तर यो निकोदेमसको कुरा भयो, ओके, अब यो धनी युवकको कथा भयो, अनि यहाँनिर जखियासको कथा भयो, यिनीहरू चाहिँ फेरि लिटरल ह्यापन, उनीहरू चाहिँ ऐतिहासिक पात्रहरू नै हुन्। Is that clear? मलाई कसले प्रश्न गर्दै हुनुहुन्थ्यो? क्लियर छ यसमा कि अझै केही डाउट छ? क्लियर हो? यस, तपाईँहरू कन्फ्युज हुनुभयो भने चाहिँ प्रश्न गर्नु होला है। म अलिकति छिटो गइरहेको छु, त्यही कारणले गर्दाखेरि कतिवटा कुराहरू म एक्सप्लेनेसन बिना नै छोडिरहेको हुन्छु, त्यही भएर तपाईँहरूलाई अलिकति कन्फ्युजन र डाउट हुनसक्छ है। अलराइट, अब मैले तपाईँलाई एउटा कुरा के भन्ने थिएँ भन्दाखेरि अब आउँछ संवाद सक्यो, संवाद सक्यो है। मैले संवादको कुरा गरेको थिएँ र धेरैवटा संवादहरू तपाईँले पाउनुहुन्छ होइन। येशू र धनी युवकको संवाद, येशू र लाजरसको संवाद, येशू र तर त्यो धनी मानिस र लाजरसको संवाद चाहिँ होइन फेरि, त्यो चाहिँ संवाद होइन, त्यो चाहिँ दृष्टान्त हो। ओके, अब संवादहरूमा तपाईँले जानुभयो भने येशू र फेरि सादुकी र फरिसीको संवाद पनि तपाईँले पाउनुहुन्छ। सो धेरैवटा संवादहरू तपाईँले पाउनुहुन्छ। त्यसको अर्थ कसरी निकाल्ने त्यसको फरक हुन्छ। तर अर्को चाहिँ तुलना र विरोध। अब तुलना विरोध गर्दाखेरि म अलिकति प्र्याक्टिकल लान चाहेँ। के लान चाहेँ अरे? प्र्याक्टिकल लान चाहेँ। तपाईँ र मैले निकालौँ मत्तीको पुस्तक 23:23 लाई एकजनाले पढिदिनुहोस्।
मत्तीको पुस्तक 23:23। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोँगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेको छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो।
अलराइट, सबैले हेर्नुहोस् है मजाले। त्यहाँनिर एउटा प्रश्न, यहाँनिर प्रभु येशू ख्रीष्टले दशांश दिनुपर्छ भनेर शिक्षा दिँदै हुनुहुन्छ नयाँ नियममा। के प्रभु येशूले यहाँनिर दशांश दिनुपर्छ भनेर शिक्षा दिँदै हुनुहुन्छ नयाँ नियममा? तपाईँहरूलाई प्रश्न, जो कोही पनि बोल्न सक्नुहुन्छ है, यो पढे अनुसार तपाईँहरू पनि बोल्नुपर्ने हुन्छ है। चाँडो चाँडो चाँडो। तपाईँले पढ्नु भएन नि भर्खरै मत्ती 23:23 मा। प्रश्न चाहिँ मेरो, के यहाँनिर प्रभु येशू ख्रीष्टले दशांश दिनुपर्छ भनेर भन्नुभएको छ?
दशांश त दिनुपर्छ भन्नुभएको छ, तर त्यो व्यवस्थाका कुरोहरूको चाहिँ भन्नुभएको जस्तो लाग्यो।
अरू पनि बोल्नुहोस्। अब यदि तपाईँले भन्नु भएन भने गाह्रै हुन्छ फेरि, एनालाइज गर्नु पनि सक्नुपर्छ नि त फेरि, कसरी सिक्ने फेरि? यो पनि तपाईँले भन्नु भएन फेरि म माथि माथि मात्रै पढाउँछु तपाईँहरूलाई, अब गहिरोमा जान चाहन्न फेरि।
सर, यहाँ येशूले दशांश चाहिँ दिनुपर्छ, तर त्यतिकै जरुरी चाहिँ न्याय, दया र विश्वासहरू पनि हो भन्ने कुरा चाहिँ विषयमा येशूले कुरा गर्दै हुनुहुन्छ। हजुर, दशांश जति अनिवार्य छ त्यति नै अब न्याय, दया अनि विश्वासको कुरा, जस्तो त्यसलाई हामी व्यवस्था भनौँ न, व्यवस्थाको गहकिलो कुराहरू पनि अनिवार्य छ भन्ने कुरा चाहिँ येशूले यहाँ भन्दै हुनुहुन्छ।
ओके, अरू?
यहाँ चाहिँ होइन सर, व्यवस्थामा भएको कुराहरू मानिसहरूलाई गर्नु जुन सजिलो छ त्यो कुराहरू मात्र गरेको चाहिँ उहाँले देख्नुभयो फरिसी र शास्त्रीहरूमा, होइन? अनि व्यवस्थामा भित्रमा नै रहेका कुराहरूलाई चाहिँ न्याय, दया अनि विशेष चाहिँ विश्वासलाई चाहिँ उनीहरूले छोडेको, मतलब वास्ता नगरेको कुराहरू देख्नुभयो र त्यो कुराहरूलाई पनि सँगै लानुपर्छ भन्ने किसिमले चाहिँ फरिसी र शास्त्रीहरूलाई चाहिँ यो सन्देश दिनुभएको जस्तो लाग्छ सर। किनभनेदेखि अब फरिसी शास्त्रीहरूले त अब आफ्नो घमण्ड र आफ्नो अडानमा बसिरहेको थियो नि त। अनि आफूलाई धार्मिकता देखाउनुलाई उनीहरू हर किसिमले खोज्थ्यो। तर प्रभुले चाहिँ त्यो कुराहरू उनीहरूको भित्रको कुराहरू जानेर चाहिँ, अनि उनीहरूभित्र विश्वास छैन भन्ने कुराहरू जानेर चाहिँ त्यो कुराहरूलाई चाहिँ बढावा दिनुपर्छ भनेर शिक्षा दिँदै हुनुहुन्छ, सन्देश।
ओके, कसले भन्नुभयो? अलिक तपाईँ नजिक नजिकतिर आउनुभयो है।
मैले सर, लक्ष्मी।
ए लक्ष्मी, ल ल ल, अलिक नजिक नजिकतिर आउनुभयो, ठिक छ। अरू पनि बोल्नुहोस् न, अरू पनि बोल्नुहोस्। मेरो प्रश्न चाहिँ येशू प्रभुले के यहाँ दशांश दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो, होइन? अनि हाम्रो लक्ष्मी सिस्टर एकदम नजिक आउनुभयो त्यो विषयमा। हाम्रो एन्ड्रु ब्रदरले पनि केही आफ्नो विचार राख्नुभयो, शान्ति मोक्तान सिस्टरले पनि राख्नुभयो। अब दुईवटा मात्रै कुरा गर्नुहोस्, येशू प्रभुले दशांश दिनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ कि हुँदैन? हुनुहुन्छ भने हुनुहुन्छ, हुनुहुँदैन हुनुहुँदैन। ल बट्टाबट्टी।
भन्ने सिकाउँदै हुनुहुन्छ सर।
हजुर, को बोल्नुभयो?
हुनुहुन्छ पर्छ भनेर, किनभने समय दुइटै कुराको दशांश दिनुपर्छ भनेर सिकाउनु भएको छ।
ओके, हुनुहुन्छ भनेर सिकाउनु भयो। प्रकाश परियार होइन, हुनुहुन्छ?
हजुर सर।
अलराइट, अरू?
सर हुनुहुन्छ। जसरी दशांश दिन्छ त्यसरी प्रभुको व्यवस्थामा पनि ती कुराहरू पालना हुनुपर्छ।
ओके, हुनुहुन्छ। एनिवान? अरूलाई के भनौँ के भनौँ भन्ने भयो होला है। अब यसरी वचनहरू पढ्दाखेरि यो सिक्नुको अर्थ नै त्यही हो क्या, हामीले कसरी मिनिङ पत्ता लगाउने, कसरी अर्थ पत्ता लगाउने भन्ने कुरा हामीले सिक्दैछौँ। अब हामी प्र्याक्टिकल रूपमा तपाईँलाई एउटा मैले यो मात्रै गरेँ हो, ओके, तर यसरी तपाईँले प्र्याक्टिकल रूपमा पनि खोज्नुपर्ने हुन्छ यो जति पनि मैले पढाएको छु नि त्यो कुराहरूको अर्थ लगाएर। ओके, अब आउँ यसको विषयमा आउँ। ठिक छ, तपाईँहरूले अब सरले के भन्नुहुन्छ होला भनेर पर्खेर बसिरहनु भएको होला, सबैको मनमा त्यही होला होइन? अब यहाँनिर के हुँदैछ होला, के भन्नु खोज्यो होला, अर्थको लागि तपाईँ के उत्सुकता हुनुहुन्छ कि म यतिकै अगाडि बढौँ? तपाईँहरू आफै खोज्नुहुन्छ कि यसको अर्थ?
नाइ सर, अर्थको लागि उत्सुकता छौँ, हजुरबाट सुन्न चाहन्छौँ।
एकदमै सर, एकदम।
ओके, म भनिदिउँ त्यसो भने?
भन्नु पर्यो सर।
ओके, धेरैजनाले यहाँ आएर गल्ती गर्छन्। कहाँ आएर गल्ती गर्छ भन्दाखेरि यहीँ आएर गल्ती गर्छन्। मैले आजभन्दा धेरै अलिक वर्ष अगाडि पनि मैले च्यालेन्ज दिएको थिएँ, नयाँ नियममा तपाईँले मलाई एउटा पद दिनुहोस् जहाँ चाहिँ दशांश दिनुपर्छ भनेर लेखिएको छ, एउटा मात्रै पद दिनुहोस् भनेर भनेको थिएँ। अनि डाक्टर बनाउँदाहरू, ओके, बाइबल कलेजमा डाक्टर बनाउँदाहरू उपाधि बोकेकाहरूले चाहिँ यो पद देखाएर यहाँ येशूले दशांश दिनुपर्छ भनेर सिकाउनु भएको छ भनेर भन्नुभयो। अब यसलाई हामी हेरौँ, यसलाई भन्छ एक्सजिसिस। अब एक्सजिसिस गर्नु नजान्नेले डाक्टर भन्नु पनि श्रमको कुरा हो। मैले सुनेको छु है शिक्षा, कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर सबै डाक्टरहरू चाहिँ पदलाई, मिनिङलाई खोज्नु सक्छ भन्ने हुँदैन। मिनिङ, अर्थ पत्ता लगाउने धेरै कुरा थाहा हुनुपर्छ हामीलाई। अब यसको वास्तवमा के छ त? अब हामी हेरौँ। अब येशूले यहाँ दशांशलाई समर्थन गर्नुभएको होइन, ध्यान दिनुहोस् है। यो मुख्य विषय दशांशको छैन, तपाईँलाई फेरि भन्दैछु म। यो मुख्य विषय चाहिँ के हो भन्दाखेरि यसको विषय भनेको नै धिक्कारको विषय हो। के को विषय अरे? धिक्कारको विषय। एक नम्बरमा येशू ख्रीष्ट कोसँग बोल्दै हुनुहुन्छ?
शास्त्री फरिसीसँग।
शास्त्री फरिसी, ओके, फरिसी, शास्त्री र कप्टीहरूसँग बोल्दै हुनुहुन्छ।
फरिसी र शास्त्रीहरूसँग।
कोसँग अरे? कप्टीहरूसँग। एकछिन ल, म तपाईँलाई त्यो सरर पद देखाउँछु।
सर, कप्टी त यो फरिसी र शास्त्रीलाई नै भनेको होइन र?
फरिसी र शास्त्री कप्टीहरू किन भन्यो भन्दाखेरि तिनीहरू कप्टीहरू थिए नि त, कुरा बुझ्नु भएन?
हजुर,
शास्त्री र फरिसीहरू अरू पनि थिए, तर उनीहरू कप्टी थिएन। सबै शास्त्री र फरिसी कप्टी थिएन।
पावल पनि फरिसी नै हो, तर त्यो साह्रो कपटी थिएन। कुरा बुझ्दै हुनुहुन्छ?
कपटी भन्ने
येशू क्रिस्ट आफै पनि फरिसी हो, थाहा छ तपाईँलाई? फरिसी भनेको के हो? Teacher of the law. So he was himself teacher of the law. येशू प्रभु आफै फरिसी हुनुहुन्थ्यो, अरूलाई सिकाउनु, तर उहाँ कपटी हुनुहुन्छ त? त्यस्ता फरिसीहरू जो चाहिँ कपटी थिए, त्यस्ता फरिसीहरू जो चाहिँ के थिए अरे? कपटी थिए। हेर्नुहोस् है, अब हामी अगाडि बढौँ। तिनवटा कुरा। अब यो 23 अध्यायको डल्लै तपाईँले शीर्षक पाउनुहुन्छ धिक्कार। के अरे? धिक्कार। यहाँनिर येशू प्रभुले शास्त्री र फरिसीहरूलाई सातवटा धिक्कार भन्नुभएको छ। सातवटा धिक्कार। यो धिक्कारभित्र पर्छ है। फेरि म तपाईँलाई भन्छु, मत्तीको पुस्तक 23मा तपाईँले शास्त्री र फरिसीहरूलाई धिक्कारको ट्याग लगाउनु भएको छ, सातवटा धिक्कारको ट्याग। सायद तपाईँले त्यो मत्तीको पुस्तक 23 अध्याय पल्टाउने बित्तिकै त्यहाँनिर शास्त्री र फरिसीहरूलाई धिक्कार भनेर लेखिदिएको पनि छ होला नयाँ नियममा सायद, किनभने यो कन्फ्युज नहोस् भनेर। यहाँ यसको मुख्य विषय यहाँ दशांश होइन, तर धिक्कार हो। यहाँ तपाईँले हेर्नुभयो भने कतिवटा धिक्कार छ? जम्मा सातवटा धिक्कार छ। कतिवटा अरे? सातवटा धिक्कार छ।
टाइटल नै धिक्कार रहेछ।
अनि मत्तीको पुस्तक 23को 23मा चाहिँ यो कुन धिक्कार हो भन्दाखेरि यो चौथो धिक्कार हो। कुन धिक्कार अरे? चौथो धिक्कार हो। यहाँ धिक्कार भनेको चाहिँ न्यायको घोषणा गर्नु हो। धिक्कार भनेको चाहिँ दोष लगाउनु हो। धिक्कार भनेको चाहिँ कडा चेतावनी दिनु हो। धिक्कार भनेको चाहिँ परमेश्वरको राज्यमा असन्तुष्टि हुनु हो। अनि यो चाहिँ कपटीहरूमाथिको के हो? एउटा आलोचना हो। त्यसैले मत्तीको पुस्तक 23को 23मा चाहिँ साहित्यिक स्वर चाहिँ शिक्षा होइन, यो चाहिँ रेफ्युटेसन भन्छ अथवा रेब्युक भन्छ। रेब्युक भनेको चाहिँ विरोध हो। मत्तीको पुस्तक 23 अध्यायलाई तपाईँले शिक्षामा कहिले पनि नलिनुहोस्, यो विरोधमा लिनुहोस्। तपाईँले येशू प्रभुले विरोध गर्दै हुनुहुन्छ। त्यही भएर तुलना र विरोधमा म तपाईँ आउँदै गर्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ यो तुलना हो कि विरोध हो, यो संवाद हो कि यो शब्दको प्रयोग हो, यो चाहिँ विरोधको हो। अनि विरोधलाई हामीले शिक्षा बनाउनु हुँदैन। हेर्नुहोस् है, यसरी हामीले बुझ्नुपर्छ। अब कसरी यसले विरोध गर्नुभयो, यसको अर्थ कहाँ छ भन्दाखेरि येशूको उद्देश्य यहाँ कहाँ छ? येशूको उद्देश्य के यहाँ कसरी दशांश दिने भन्नेमा छ त? छैन। उहाँले यो सिकाउनु भएको होइन, कसरी दशांश दिने भन्ने कुरा सिकाउनु भएको होइन। अब तिमीहरूले धर्म त गर्यौ तर गलत तरिकाले गर्यौ भनेर विरोध गर्नुभएको, ध्यान दिनुहोस् है। अब मत्ती 23मा तपाईँले सातवटा धिक्कार पाउनुहुन्छ, होइन? स्वर्गको राज्य तिमीहरूलाई बन्द भएको छ, धिक्कार तिमीहरूलाई, होइन? अब तपाईँले हेर्नुभयो भने त धेरैवटा धिक्कारहरू छ, तर 23 र 23मा चाहिँ कन्डेमिनेसन एगेन्स्ट हिपोक्रेसी भन्छ। यो चाहिँ कन्डेमिनेसन, यो दोष हो। त्यही भएर उहाँले के भन्नुभयो, तिमीहरूले त्यो कुरालाई त्याग्नु हुँदैन थियो। कुन कुरा त्याग्यो तिमीले? तिमीले त अब फेरि अर्को कुरा जाउँ, दशांशको कुरा गर्दाखेरि पुरानो नियममा तीन किसिमको दशांश थियो। एउटा चाहिँ वार्षिक दशांश, अर्को चाहिँ गरिब र विधवालाई दिने दशांश, अर्को चाहिँ तपाईँको हेर्नुभयो भने पुजारीलाई, लेबी कुलको पुजारी दिने दशांश। जम्मा 10 पनि होइन, 30% दिनु पर्थ्यो इजरायलले, 10 पनि होइन, जम्मा टोटल हो भने 30%, त्यसलाई मान्ने हो भने भनेपछि टोटल इजरायलले 30 अंश दिन्थे। कुरा बुझ्दै हुनुहुन्छ? अब यहाँनिर शास्त्री र फरिसीले के गरे? शास्त्री र फरिसीले त्यसलाई झन् कडा बनाए, थपे क्या। अब जिरा र पुदिनाको दशांश प्रभुले कहिले पनि माग्नु भएको थिएन, तर येशूले के भन्नुभयो? तिमीले त जिरा र पुदिनाको दशांश दिइरहेको छौ, पुदिना र पुदिनाको दशांश दिइरहेको छौ, तर त्यो धिक्कार तिमीहरूलाई, यो तिमीहरूले सही तरिकाले गरेनौ। यहाँनिर प्रशंसा गरेको छैन दशांश दियो भनेर प्रभुले। हो, यो गुड, आमामा तिमीले जिराको पनि दियौ, पुदिनाको पनि दियौ, वा भन्नु भएन। तिमी धर्म र कर्ममा यति साह्रो लाग्यो कि तिमीले जिराको पनि दियौ, पुदिनाको दियौ, तर धिक्कार तिमीहरूलाई, किनभने तिमीहरूले न्याय धार्मिकताको जस्ता कुराहरूलाई अवहेलना गर्यौ। येशू प्रभुले विरोध गर्नुभएको, के गर्नुभएको येशू प्रभुले? विरोध गर्नुभएको। अब यो भित्र हामीले उत्तर चाहिँ के पाउँछौँ भन्दाखेरि यो तुलना पनि होइन, यो डाइरेक्ट विरोध हो, रेफ्युटेसन भन्छ यो चाहिँ। तिनीहरूले के गर्थे? तिनीहरूले पुदिनाको दशांश दिन्थे, तिनीहरूले जिराको दशांश दिन्थे, भने सानातिना जडीबुटीहरूको पनि दशांश दिन्थे तिनीहरूले। तर तिनीहरूले के छोडे? तिनीहरूले न्याय जस्तो कुरालाई छोडे, तिनीहरूले धार्मिकतालाई छोडे, कृपालाई छोडे, विश्वासयोग्यतालाई छोडे, सबै कुराको अवहेलना गरे, खालि धार्मिक कुरा मात्रै। त्यो भएको कारणले गर्दाखेरि येशूले चाहिँ यो बाहिर देखाउने धार्मिकताको के गर्नुभएको? विरोध गर्नुभएको। कुरा बुझ्दै हुनुहुन्छ? अनि व्यवस्थाको गह्रो विषयहरूमा चाहिँ उहाँले भन्नु खोज्नुभयो के भन्दाखेरि, व्यवस्थाको गह्रो विषयहरू तिमीहरूले पालना गर्यौ, तर तिमीहरूले सानातिना कुराहरूको अवहेलना गर्यौ। त्यही कारणले गर्दाखेरि यो चाहिँ येशूको के हो? विरोध हो। ध्यान दिनुहोस् है, येशूले यहाँनिर दशांशलाई व्यवस्थाको मुख्य केन्द्र भन्नुभएको छैन, तर उहाँले चाहिँ न्याय, कृपा र विश्वासयोग्यता के गर्नुभयो? जोड दिनुभएको छ। अब कपटीहरू भन्ने शब्द किन प्रयोग गर्नुभयो उहाँले? कपटीहरू तपाईँ थाहा छ किन भन्दाखेरि तिनीहरू बाहिर धर्मी देखिन्थे, बाहिर चाहिँ खुब धर्मी, तर मानिसहरूको अगाडि चाहिँ धार्मिक जस्तो देखिन्थे, तर भित्र भने चाहिँ पुरा कठोर थिए। जस्तै अघि हामी धनी युवकको विषयमा हेऱ्यौँ नि त, होइन? प्रभु, मैले सबै व्यवस्था पालन गरेको छु, तर धन सम्पत्ति बेचेर आऊ भन्दा उसले दिन मानेन भने भित्र कठोर। अनि तपाईँले अर्को उदाहरण पाउनुहुन्छ, एउटा फरिसी र विधवाको भेटी, उसले त ठुलो दिए तर भित्र कठोर। भनेपछि यहाँनिर देखावटी एउटा असन्तुलित र हृदयविहीनको दियाइलाई प्रभुले विरोध गर्नुभएको। त्यही कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर दशांशको शिक्षा छैन, यहाँनिर विरोधको शिक्षा छ। यसलाई हामीले शिक्षामा परिवर्तन गर्नु चाहिँ बाइबललाई नबुझ्नु हो। यसलाई हामीले यसो दशांश दिनुहुन्छ भनेर यसलाई शिक्षामा परिवर्तन गर्नु चाहिँ प्रपर हर्मेन्युटिक्स थाहा नपाउनु हो। हामी एकैचोटि हतारेर कुदिहाल्नु हो, शब्दको संरचनालाई नबुझ्नु हो, साहित्यलाई नबुझ्नु हो, अर्को कुरा करारलाई नबुझ्नु हो। किन भन्दाखेरि यहाँनिर येशू प्रभुले शास्त्री र फरिसीलाई भन्नुभएको छ, उहाँ त क्रुसमा पनि जानुभएकै छैन, भनेपछि उहाँ व्यवस्थाभित्रै व्यवस्थाको मान्छेलाई भन्दै हुनुहुन्थ्यो। अर्को इक्जाम्पल भनिदिउँ, शास्त्री र फरिसीले भनेको, प्रभु व्यवस्थाको सबैभन्दा महान आज्ञा के हो? उहाँले भन्नुभयो, हे इजरायल सुन, इजरायललाई भन्नुभयो, फेरि अरूलाई होइन, तिमीले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले के गर्नु? प्रेम गर्नु। दोस्रो पनि यस्तै छ, तिमीले छिमेकीलाई के गर्नु? आफैले प्रेम गर्नु। यो पनि व्यवस्थाको। फेरि यहाँनिर फेरि इजरायललाई भनेको, किनभने छिमेकीलाई प्रेम गर्नुको इजरायलको छिमेकी इजरायल नै हो, फेरि अरू फेरि तपाईँको फिलिस्टिनहरू होइन, उनीहरू दुश्मनीहरू हो। तर जब क्रुसमा जानुभयो, जब नयाँ करार सुरु भयो, यूहन्नाको पुस्तक 13को 34-35 तपाईँले हेर्नुभयो भने उहाँले फेरि सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर भन्नु भएन, किन हामीले गर्न सकेनौँ। सो उहाँले चाहिँ त्यो व्यवस्था पुरा गर्नुभयो र आफैले सारा हृदयले, सारा प्राणले, सारा समझले हामीलाई प्रेम गर्नुभयो। अनि उहाँले आएर भन्नुभयो, अब म तिमीलाई नयाँ आज्ञा दिन्छु, नयाँ है नयाँ, अब चाहिँ पुरानो होइन। उहाँले भन्नुभयो यूहन्ना 13को 34मा, एकजनाले पढिदिनुहोस् त, यूहन्ना 13को 34तिर आउनु पर्छ मेरो विचारमा।
चाहिँ यसरी लेखिएको छ, यूहन्ना 13को 34 पदमा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
35मा पनि पढ्नुहोस् अब, 35लाई।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
Okay, this is the point. अब प्रभुले फेरि यहाँनिर परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर अनि छिमेकीलाई प्रेम गर भन्नु भएन। अब यहाँनिर चाहिँ एक अर्कालाई नयाँ आज्ञा। अब कसरी? प्रभुले भन्नु भएन कि सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम भन्नु भएन। जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, किन अब उहाँले फुलफिल गर्नुभयो नि त। The requirement of the law has been fulfilled on the cross. व्यवस्थाले माग गरेको कुरा येशूले पुरा गर्नुभयो, किनभने उहाँले हामीलाई सारा समझले, सारा शक्तिले, सारा प्राणले प्रेम गर्नुभयो। अनि उहाँले अब के भन्नुभयो? अब जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, नयाँ आज्ञा यही हो कि तिमीहरूले पनि एक अर्कालाई के गर? प्रेम गर। एक अर्का भनेको सबै इन्क्लुड हुन्छ। छिमेकी भनेको तपाईँको राईको राई मात्रै होइन, लिम्बूको लिम्बू मात्रै होइन, सबै। त्यही भएर शत्रुलाई पनि प्रेम गर्ने चाहिँ नयाँ आज्ञामा हुन्छ। व्यवस्था र अनुग्रहमा अलिकति फरक छ। त्यही भएर हामीले चाहिँ व्यवस्था प्रचार गर्नु हुँदैन नयाँ नियममा। र येशू ख्रीष्ट क्रुसमा नमरिन्जेलसम्म चाहिँ उहाँ व्यवस्थामै हुनुहुन्थ्यो। गलातीको पुस्तक 4को 4ले भन्छ, व्यवस्थाको अधीनमा जन्मिनु भयो, उहाँले खतना गर्नुभयो। अब के हामी खतना गर्ने? होइन, उहाँले खतना गर्नुभयो, त्यस कारण हामी खतना गर्दैनौँ।
येशूले त व्यवस्था पुरा गर्दै हुनुहुन्थ्यो नि त। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? येशू प्रभुले हाम्रो लागि क्रुसमा मर्नुभयो, के भने भेडा काट्नु जरुरी त छैन, किन उहाँ आफै बलिदान हुनुभयो। अब हामी बलिदान के भयौँ? धर्मी भयौँ। We don't have to again cut the lamb. हामीले कुनै सेक्रिफाइस गर्नु जरुरी छैन। भनेपछि येशूले पुरा गर्नुभएको कुरालाई फेरि हामी पुरा गर्नतिर नलागौँ। Which already fulfilled by Jesus Christ, don't try yourself to do the same thing. जुन कुरा प्रभु आफैले पुरा गर्नुभयो, त्यो कुरा पुरा गर्न तपाईँ नलाग्नु। होइन भने पावलले भन्छ, क्रुसमा येशू क्रिस्ट मर्नुभएको चाहिँ तपाईँको लागि व्यर्थै हुन्छ। यदि तपाईँ आफैले फेरि त्यो ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको लागि येशू क्रिस्टको कुनै पनि मूल्य हुँदैन, अनि उहाँको मृत्यु चाहिँ तपाईँको लागि शून्य र व्यर्थै हुन्छ। सो यसरी चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि हेर्नुपर्छ, यो तुलना हो कि यो विरोध हो? यो 23 अध्याय डल्लै विरोध हो उहाँको, डल्लै विरोध। तर उहाँको मत्तीको पुस्तक 5मा तपाईँले तुलना पाउनुहुन्छ। फेरि तुलना कसरी तुलना पाउनुहुन्छ? जस्तै उहाँले भन्नुहुन्छ, अन्य जातिहरू नबरबराओ, तुलना, तर तिमीहरूले चाहिँ यसरी प्रार्थना गर, ढोका छुन प्रार्थना गर, तुलना पाउनुहुन्छ नि त। हो, यसरी हामीले के गर्छौँ भन्दाखेरि पाठभित्र पनि अर्थलाई खोज्छौँ। अलिकति यसमा भित्र गएँ ताकि तपाईँहरूले यो बुझ्नुहोस् भनेर चाहिँ उदाहरण मात्रै हो। अब फेरि यहाँनिर येशू प्रभुले दशांश दिनुभयो भनेर प्रचार नगर्नुहोस्, मिस्टेक नगर्नुहोस् ल। उहाँले शास्त्री र फरिसीहरूलाई नि त्यही कुरा भन्दै हुनुहुन्छ। जस्तै निकोदेमस के भन्छ, जस्तै तपाईँले एउटा धनी युवकलाई पनि प्रभुले भन्नुभयो नि त, जा गएर आज्ञा पालन गर भन्नुभयो नि त, किन व्यवस्थामै त थियो। कुरा बुझ्दै हुनुहुन्छ? सो यसलाई हामीले यसरी बुझ्नु पर्दछ। अलिकति हामी अब अगाडि बढौँ र आज हामी यो ओके।
एक्सक्युज मी, नयाँ करारमा चाहिँ दुईवटा मात्रै व्यवस्था अनि पुरानो करारमा चाहिँ 613 भन्दा बढी व्यवस्था, यो हो सर साँच्चीकै? नयाँ करारमा दुईवटा मात्रै व्यवस्था हो? महान
नयाँ करारमा त व्यवस्था नै छैन त, कुन व्यवस्था देख्नुभयो तपाईँले?
भर्खर हजुरले दुई महान व्यवस्थाहरू भन्नुभयो नि त, अनि मत्तीको पुस्तकको त्यो येशूले भन्नुभएको
त्यो त पुरानो नियमकै हो। मैले त तपाईँलाई भन्थेँ त, पुरानो नियम के हो त्यो? किनभने पुरानो नियमको सम्पूर्ण व्यवस्था भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु, त्यही मात्रै हो। अरू 613 त सादुकी र फरिसीले थपेका हुन्। 10वटा आज्ञाको व्यवस्था भनेको दुईटै कुरामा निर्भर हुन्छ नि त। 10वटा आज्ञा भनेपछि तैँले म बाहेक अरू मूर्ति पूजाहरू नपुज्नु, नबनाउनु, त चारवटा चाहिँ परमेश्वरलाई प्रेम गर्नेतिर गएको छ। अनि छवटा छिमेकीलाई नढाँट्नु, नचोर्नु, सबै यो छवटा चाहिँ फेरि छिमेकीलाई प्रेम गर्नेतिर गएको छ क्या। भने 10वटा आज्ञाहरू चाहिँ दुईवटा आज्ञामा निर्भर छन् भनेको यसले चाहिँ। त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु, दुईटामा अडेको छ 10वटाको। अनि सारा पुरानो नियमको डल्लै उहाँले भन्नु खोज्नुभएको चाहिँ पुरानो नियमको डल्लै शिक्षाहरू, अगमवक्ताको शिक्षा, व्यवस्थाको शिक्षा नै यो दुईटामा अडिएको छ। एउटा चाहिँ परमेश्वरलाई प्रेम गर्नु, अर्को छिमेकीलाई प्रेम गर्नु। ओके, यो चाहिँ फेरि क्रिस्टमा पुरा भयो, किनभने हामीले गर्न सकेनौँ, हामीले उहाँलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्न सकेनौँ। कि सक्नुहुन्छ? कोही हुनुहुन्छ सक्ने? सकेनौँ नि त। हो, त्यही भएर येशूले गरिदिनु भयो, हाम्रो लागि पुरा गरिदिनु भयो। सो हामी अरूलाई प्रेम गर्छौँ जसरी हामीलाई क्रिस्टले प्रेम गर्नुभयो। त्यही भएर रोमीको पुस्तक 5:8ले के भन्छ? पवित्र आत्माद्वारा क्रिस्टको प्रेम हामीमा खनाइएको छ। प्रेम पनि उहाँको आत्माद्वारा आएको छ हामीमा। सो त्यही प्रेमले हामी अरूलाई प्रेम गर्छौँ। हाम्रो प्रेम त स्वार्थी छ, हाम्रो प्रेम त के छ? स्वार्थी छ। तर हामी जहिले पनि अगापे प्रेम खोज्छौँ, उहाँको ईश्वरीय लभ हामी भित्र हुनुपर्छ। त्यही भएर 13 अध्यायमा चाहिँ ईश्वरीय लभको बारेमा पावलले कुरा गर्नुहुन्छ। सो हामी हाम्रो प्रेमले होइन, it's not the eros love, it's not the के भन्छ storge love, it's not the phileo love, it's agape love. So we must love with agape. उहाँको अगापे प्रेम हामीमा आएको छ, त्यही प्रेमले हामीले अर्कालाई प्रेम गर्नु पर्यो।
अगापेको खास अर्थ चाहिँ के हो? गाभ्न नसक्ने?
सेक्रिफिसियल लभ, सेक्रिफिसियल लभ, ईश्वरीय लभ, ईश्वरीय प्रेम। सेक्रिफिसियल भनेको चाहिँ बलिदानपूर्वको प्रेम, जुन चाहिँ प्रभु येशू क्रिस्टले गर्नुभयो। There is no selfishness, कुनै त्यहाँनिर स्वार्थ छैन, स्वार्थ रहितको प्रेम, चोखो प्रेम, निस्वार्थ प्रेम, बलिदानी प्रेम, ईश्वरीय प्रेम, त्यो चाहिँ अगापे हो। ओके, अगाडि बढौँ हामी। अब हामी अगाडि बढौँ। अब हामी धेरै गहिरोमा नजाउँ, किन भन्दाखेरि यो पाठलाई हामीले आज सक्नुपर्ने हुन्छ।
सर, त्यो के भन्छ, पुरानो करारमा चाहिँ मोशाको व्यवस्था अनि त्यसपछि नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्टको स्वतन्त्र व्यवस्था भनेर चाहिँ बुझ्दै आएको थिएँ। त्यही भएर नयाँ करारमा अब त्यस्तो व्यवस्था छैन।
नयाँ करारमा यस्तो हो, स्वतन्त्र व्यवस्था भन्ने पनि त्यो फेरि गलत हो। नयाँ करारमा हामीले अनुग्रहको युग भन्छौँ। There is no period of law. In the dispensationalism there are seven dispensation. Okay, कुरा बुझ्दै हुनुहुन्छ? इनोसेन्ट, कन्साइन्स, कुरा बुझ्दै हुनुहुन्छ? Human government, promise, law, now grace. It is the period of grace, not the period of law. Period of law has been done. It's over. अब हामी व्यवस्थाको अधीनमा छैनौँ, अब हामी अनुग्रहको अधीनमा छौँ। अब हामी अलिकति अगाडि बढौँ। हामीले हेऱ्यौँ कि तुलनाहरू, विरोधहरू अनि सिम्बोलिजमहरू प्रयोग भएको कुरा पनि हेर्नुपर्छ हामीले, अनि रेटोरिकल प्याटर्नहरू पनि हेर्नुपर्छ। अब यो सबै कुरा म एक्सप्लेन गर्दिनँ तपाईँलाई, तपाईँले आफै अध्ययन गर्नुहोला। अनि क्यानोनिकल कनेक्सन तपाईँले हेर्नुपर्ने हुन्छ। र यसले चाहिँ सिर्फ वाक्यहरूलाई चाहिँ एउटा समूहमा मात्रै होइन, तर यसले चाहिँ थियोलोजिकलको एकाइलाई पनि गहिरो रूपमा हेर्दछ। अब यसमा ठक्क म तपाईँलाई भनिदिइहाल्छु, प्रमुख विधिहरू के के छन् त मेजर मेथड भन्दाखेरि चाहिँ एउटा चाहिँ न्यारेटिभ क्रिटिसिजम छ। न्यारेटिभ क्रिटिसिजम भनेको कथा, कथा आलोचना। ओके, अर्को चाहिँ तपाईँको रेटोरिकल क्रिटिसिजम छ, भनेको चाहिँ वक्तृत्व। अर्को चाहिँ हाम्रो क्यानोनिकल क्रिटिसिजम छ, यो चाहिँ क्यानन हो। ओके, अब यो तिनटै क्रिटिसिजमहरू अब मैले रिसर्च गर्ने अनुसार मेरो त अब एउटै कुराहरू त अब 10-12 पेज, 10-12 पेजको छ, त्यो सबै कुरा भन्न तपाईँलाई साध्य छैन। तर पनि what it mean तपाईँलाई मैले त्यहाँनिर लेखिदिएको छु, सामान्य रूपमा पढ्नु होला। अब जस्तै कथानक, नेरेटिभ क्रिटिसिजम अथवा हामीले कथात्मक आलोचनाले चाहिँ बिब्लिकल नेरेटिभलाई, बाइबलको कथाहरूलाई चाहिँ कथाको रूपमा पढ्छ। यसले के के हेर्छ भन्दाखेरि कथानक हेर्छ, प्लट हेर्छ क्या, कथा कसरी सुरु भयो, प्लट, क्यारेक्टर हेर्छ, को को पात्रहरू छन्, पात्रहरू हेर्छ, सेटिङहरू हेर्छ, कसरी त्यो सेट गरिएको छ, त्यसको परिवेश हेर्छ, कन्फ्लिक्टलाई हेर्छ, कुन कुन कुरा चाहिँ त्यहाँनिर कन्फ्लिक्ट भएको छ, द्वन्द्व भएको छ। जस्तै शास्त्री र फरिसीको कन्फ्लिक्ट, येशू प्रभुसँग कन्फ्लिक्टलाई हेर्छ। अनि क्लाइमेक्स हेर्छ, कहाँ गएर चाहिँ क्लाइमेक्स पुरा भएको छ त, त्यसलाई हामी चाहिँ उत्कर्ष बिन्दु भन्छ। अर्को कुरा चाहिँ रिसोल्युसन भन्छ। अब यसको समाधान के हो, कथाले त्यो अन्तिममा समाधान पनि दिन्छ। अनि पोइन्ट अफ भ्यू भनेको चाहिँ कथावाचकको दृष्टिकोण के रहन्छ हो। यो विधिबाट चाहिँ विशेष गरी सुसमाचारको पुस्तकहरू, प्रेरितको पुस्तक, पुरानो नियमका न्यारेटिभ पर्सनहरू र अन्य कथाको जति पनि अंशहरू छ तिनीहरूमा चाहिँ एकदमै उपयोगी हुन्छ, एकदमै उपयोगी न्यारेटिभ क्रिटिसिजम। अब मुख्य विचारले चाहिँ के भन्छ भन्दाखेरि कथा केवल एउटा घटना भयो भन्नको लागि मात्रै होइन, तर त्यो कथालाई कसरी सुनाइयो भन्ने कुरामा पनि यसको अर्थ हिस्सा राख्छ। अब किन महत्त्वपूर्ण छ भन्दाखेरि बिब्लिकल बाइबलको लेखकहरूले चाहिँ कथा सजिलैसँगले ऱ्यान्डमली लेखेका होइनन्, ओके, तर उनीहरूले त्यो पाठकलाई एउटा विशेष थियोलोजिकल रेस्पोन्स, धार्मिक एउटा प्रत्युत्तर दिनको लागि र त्यसबाट लैजानको लागि त्यो कथाको निर्माण गरेका हुन्। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै हामीले अब कथानक प्लटमा के के छ भन्दाखेरि चाहिँ प्लटमा चाहिँ तपाईँले हेर्नुभयो भने कथानक भनेको चाहिँ एउटा कथा कसरी अगाडि बढ्छ भन्ने सामान्यता के हो, अर्थ हो। यो कथानकै एउटा मात्रै भन्दैछु म। जस्तै त्यसमा सुरु कसरी भयो, समस्या के हो, विकास के भयो, उत्कर्ष के छ, समाधान के छ, त्यो हामीले पढ्छौँ। जस्तै एउटा उदाहरणको लागि असल सामरीको दृष्टान्त हामीले पढेका छौँ। अब हामी यहाँनिर केवल एकजना सामरीले सहयोग गर्यो भन्ने तथ्य मात्रै हेर्दैनौँ क्या। यहाँनिर पुरा रूपमा हामीले के गर्छौँ भन्दाखेरि किन पुजारी पहिला आयो, किन लेवी चाहिँ अलिक पछाडि आयो, अनि सामरिया चाहिँ किन अन्त्यमा ल्याइयो र हिरो बनाइयो हो। मूल प्रश्न चाहिँ मेरो छिमेकी को हो भन्नेबाट चाहिँ को छिमेकी भयो तर्फ मोडिन्छ क्या। कुरा बुझ्दै हुनुहुन्छ? अनि यसले के देखाउँछ भन्दाखेरि कथाको निर्माण नै टिचिङ डिभाइस हो भनेर देखाउँछ क्या। कथाको निर्माण नै के हो त? शिक्षाको विधि हो। अब पात्रहरू, मैले तल पात्रहरूमा आएँ, एउटा एउटा पढाउँदैछु, अलिकति तपाईँलाई म गहिरो रूपमा लान चाहन्छु, होइन बुझ्नुहुन्न फेरि यो नेरेटिभ क्रिटिसिजम के हो भनेर। नेरेटिभ क्रिटिसिजमले पात्रहरू कसरी प्रस्तुत गर्छन् भन्नको लागि हामी एकदमै होसियार हुनुपर्छ। अब पात्रका प्रकारहरू हुन्छन्, मुख्य पात्रहरू हुन्छन्, जस्तै मैले तपाईँलाई भने, अब्राम, इसाक, याकुब, योसेफ मुख्य पात्रहरू भए यो प्रेरितको पुस्तक 12देखि 50सम्म। अब सहायक पात्रहरू हुन्छन् भनेको अब्रामका श्रीमती को थिए? सहायक पात्रहरू थोरै थोरै देखाइन्छ, होइन? तपाईँको उनीहरूसँगको दुश्मनीहरू को थिए? फिलिस्टिनहरू अलिक थोरै थोरै देखाइन्छ, मिश्र अलिकति देखाइन्छ। सहायक पात्रहरू। विरोधी पात्रहरू को थिए त? किन विरोधी पात्र पनि हुन्छ नि त। जस्तै अब सुसमाचारको पुस्तकमा डाइरेक्ट सदुकी र फरिसीहरू चाहिँ विरोधी पात्रको रूपमा देखाइएको छ, खालि विरोधै मात्रै गर्ने, होइन? पुजारीहरू खालि येशूलाई कसरी क्रुसमा टाङ्ने भनेर विरोध गर्ने, जहाँ जहाँ येशू जानुहुन्छ। अनि स्थिर पात्रहरू को को छन्? जस्तै स्थिर पात्रहरू, जस्तै सुसमाचारमा चाहिँ के भन्छ, याकुब, युहन्ना, पत्रुस तिनजना चाहिँ स्थिर पात्रहरू थिए, येशूसँग सधैँ हिँडिराख्ने। अथवा उत्पत्तिको पुस्तक 12को 50मा चाहिँ अब्राम, इसाक, याकुब, योसेफ बारम्बार देखाइराख्ने स्थिर पात्रहरू थिए। प्रेरितको पुस्तकमा पत्रुस र पावल स्थिर पात्रहरू थिए। ओके, अब तपाईँले त्यहाँ हेर्नुभयो भने सहायक पात्रहरू बारनाबास छ, सहायक पात्रहरू तपाईँले त्यहाँनिर अरू धेरै पात्रहरू पाउनुहुन्छ, होइन? फिलिप सामरियामा गएर प्रचार गरेको तपाईँले पाउनुहुन्छ सहायक पात्र। अनि परिवर्तनशील पात्र को थिए त? परिवर्तनशील जस्तै जखायस सुरुमा चाहिँ अर्कै थिए, पछि गएर परिवर्तन भए मुख्य पात्रको रूपमा। येशू क्रिस्ट आउनु हुँदाखेरि मुख्य पात्र थिए। भनेपछि यो न्यारेटिभ क्रिटिसिजमले चाहिँ पात्रहरू कसरी प्रस्तुत भएको छ। जस्तै पत्रुस, सुसमाचारमा पत्रुसलाई कहिलेकाहीँ एकदमै बोल्ड देखिन्छ क्या, एकदमै साहसिलो देखिन्छ भने कहिलेकाहीँ चाहिँ कमजोरी देखिन्छ। अनि कहिलेकाहीँ चाहिँ फेरि छिट्टै स्वीकार गर्ने खालको क्या, पाप गरे पनि छिटो स्वीकार गर्ने खालको देखिन्छ। कहिलेकाहीँ चाहिँ फेरि एउटा फेलिङ डिसाइपल क्या, एउटा असफल के भन्छ, के जस्तो देखिन्छ भन्दाखेरि चेला जस्तो देखिन्छ, तिनचोटि धोका दिइहाल्यो। अनि कहिले कहिले उनको बायोग्राफीले त्यो कुरा दिँदैन। अनि यसले चाहिँ डिसाइपलसिपको जटिलता देखाउँछ क्या। पत्रुसलाई जहाँ पनि जाने झट्टै उठेर के गर्ने, बोल्ड भएर प्रचार गरिहाल्ने। 120जना थियो पेन्टिकोसको दिनमा, त्यो मध्ये ऊ जुरुक्क उठेर प्रचार गर्न थालिहाल्यो, बोल्ड। कहिलेकाहीँ फेरि एकदमै कमजोर क्या, होइन, कान काटिहाल्ने, के गरिहाल्ने, कुरा बुझ्दै हुनुहुन्छ। फेरि छिट्टो कन्फेसन पनि गर्ने क्या। येशू प्रभुलाई पहिलोपल्ट कन्फेसन गर्ने, तपाईँ मसिहा हुनुहुन्छ भने पत्रुस नै थियो। फेरि छिट्टो फेरि बुझि पनि हाल्ने, स्वीकार पनि गरिहाल्ने, अनि कहिले फेरि फेल पनि भइहाल्ने हो। यसरी चाहिँ पात्रहरू कसरी, जस्तो यहुदा, यहुदा केवल एउटा विश्वासघाती पात्र मात्रै होइन, तर नेरेटिभ प्लेसमेन्ट पनि हो। उसको भूमिकाले गर्दाखेरि टेन्सन बिल्ड गर्न प्रयोग गर्दछ क्या। उसले नै गर्दाखेरि येशू क्रिस्टको के भन्छ, महान आज्ञा पुरा पनि भयो, उहाँको योजना पुरा भयो। पात्रहरूलाई कसरी राखेको छ, एकदम तपाईँले बुझ्नुपर्छ। अर्को परिवेश है। यो भनेर सायद हामी अन्त गर्छौँ नेरेटिभ क्रिटिसिजम भनेर। अब परिवेश भनेको चाहिँ कथाको स्थान कहाँ थियो, कहाँ कुन ठाउँमा थियो। जस्तै येशूले पानीलाई दाखमा बनाउनु भएको कहाँ हो कथा भनेपछि कानामा हो। यसरी क्या, कुन समयमा भयो, कस्तो वातावरण थियो, हो यो सबैले पनि अर्थ खोज्छ क्या, सबै खोज्नुपर्छ, तपाईँले भन्न सक्नुपर्छ। उदाहरणको लागि जस्तै उजाड स्थान भनेको छैन, यदि कुनै घटना चाहिँ उजाड स्थानमा हुन्छ भने नि त्यो बाइबलको केवल जियोग्राफी होइन, जियोग्राफीको त्यो साँच्चीकै उजाड मरुभूमि होइन। कहिलेकाहीँ चाहिँ त्यो चाहिँ स्पिरिचुअल टेस्टिङ भनेको चाहिँ आत्मिक जाँचको लागि पनि त्यो कुराहरू प्रयोग गरेको हुन्छ। जस्तै हाम्रो एक्सोडस इमेजरी भन्छ नि, प्रस्थानको पुस्तकको उजाड स्थानको के हो, इमेजरी पनि हुनसक्छ। जस्तै उदाहरण पहाड, अब येशू प्रभुले पहाडमा शिक्षा दिनु भनेको चाहिँ केवल फिजिकल लोकेसन मात्रै होइन क्या, तर मतीमा यसले नयाँ मोसाको छायालाई ल्याउन सक्छ पहाड भन्दाखेरि चाहिँ, किनभने मोसाले पहाडमा नै, डाँडामा नै के गरेको थियो, व्यवस्था प्राप्त गरेको थियो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अनि कथावाचकको दृष्टिकोण, पोइन्ट अफ भ्यू भनेको चाहिँ कसको दृष्टिबाट चाहिँ कथा भनिएको छ त्यो हामीले बुझ्नुपर्छ। अब्रामकोबाट हो कि इसाककोबाट हो कि याकुबकोबाट हो, अथवा कसकोबाट, पत्रुसकोबाट, पावलकोबाट, येशू क्रिस्टकोबाट, कसकोबाट चाहिँ कथा भनिएको छ क्या। न्यारेटरले कुन पात्रलाई पोजिटिभ बनाउँछ र कसलाई चाहिँ आइरोनिक बनाउँछ। उदाहरण, यूहन्नाको सुसमाचारमा जब पाठकले धेरै कुरा पहिले थाहा पाएको हुन्छ तर पात्रहरू थाहा पाएको हुँदैन को को पात्र छ भनेर। त्यसैले ड्रामेटिक आइरोनीलाई सिर्जना गर्नको लागि चाहिँ भित्र ज्ञान चाहिँ जब तपाईँले पात्रहरू थाहा पाउनुहुन्छ अनि मात्रै थाहा गर्नुहुन्छ। जस्तै मर्कुसको सुसमाचारमा, मर्कुसमा येशूको पहिचानको प्रश्न अगाडि नै आउँछ, बारम्बार आउँछ। उहाँ को हुनुहुन्छ, होइन? भूतहरूले किन उहाँलाई चिने, अनि भिडले किन उहाँलाई चिनेनन्, चेलाहरूले किन कतिवटा कुराहरू बुझेनन्, ओके, अनि किन क्रुसको क्षणमा चाहिँ रोमीहरूले चाहिँ स्वीकार गरे, सुबेदारले स्वीकार गरे, हो यो कुराहरू आउँछ। यदि यो न्यारेटिभ प्याटर्न हेरियो भने चाहिँ नि अनि मात्रै हामीले थियोलोजिकल डिजाइनलाई बुझ्न सक्छौँ। र न्यारेटिभ प्याटर्न हामीले हेरेनौँ भने मर्कुसको थियोलोजिकल डिजाइनलाई पनि हामीले बुझ्न सक्दैनौँ। र अन्तिममा वक्तृत्व आलोचना छ, यो चाहिँ हामी अर्को क्लासमा हेर्छौँ। यसलाई हामी रेटोरिकल क्रिटिसिजम भन्छौँ। ओके, किन भन्दाखेरि हामी बिस्तारै जानेछौँ, सरल भाषामा जानेछौँ, ताकि हामीले एक एक कुराहरूलाई बुझौँ। तर कुरालाई बुझ्ने मात्रै होइन, अब तपाईँले कुरालाई एप्लाई पनि गर्नु पर्यो। Okay, you have to apply. त्यो थाहा छ, हर्मेन्युटिक्स भनेको नि त्यही हो कि हामीले थाहा पाउने अनि पढ्दाखेरि एप्लाई गर्ने, त्यसलाई लागू गर्ने। Alright, thank you so much. आजको क्लासमा तपाईँहरूलाई धन्यवाद। आज मैले एकदमै कम्ती देखेँ विद्यार्थीहरू, सायद I don't know how many students we have. Okay.
Sir.
हजुर।
के अरे एउटा कुरा, यो फरिसी र शास्त्रीको बिचमा के फरक छ? माइक।
फरिसी र शास्त्री भनेको चाहिँ यहुदी दलहरूको दुईटा समूह हो। यहुदीहरूको त्यहाँनिर धेरै दलहरू छन्। अब शास्त्रीहरूले फेरि अलिकति के छ भन्दाखेरि
मैले बुझ्न खोजेको चाहिँ शास्त्रीको काम चाहिँ के हो, फरिसीको काम चाहिँ के हो भन्नलाई।
ओके, शास्त्रीको काम चाहिँ जति पनि व्यवस्थाको कुराहरूलाई मिलाउने, ओके, सिकाउने, प्रायः एउटै एउटै हो। तर फरिसी भनेको चाहिँ अलिकति उच्च दर्जाको हो। उनीहरू चाहिँ शिक्षकहरू हुन्, टिचर्स अफ the लहरू हुन्। तर शास्त्री र फरिसीमा अलिकति भिन्नता पनि छन्। शास्त्रीहरूले स्वर्गदूत छन् भनेर विश्वास गर्दैनन्। शास्त्रीहरूले चाहिँ पुनरुत्थान हुन्छन् भनेर पनि विश्वास गर्दैनन्। अब फरिसी भन्ने बित्तिकै फेरि फरिसी एउटै खालको मात्रै छैनन्, त्यहाँनिर आठ किसिमको फरिसीहरू छन्। अब त्यो अझै भित्र गहिरो रूपमा हो, अब त्यो पनि म तपाईँलाई अहिले भन्न सक्दिनँ। कुरा बुझ्दै हुनुहुन्छ? यहुदीको दलहरूमा फेरि शास्त्री र फरिसी मात्रै छैनन्, त्यहाँनिर एसेन्सहरू छन्, कुमरानहरू छन्, स्क्राइब्सहरू छन्। ओके, त्यो सबैलाई हामीले बुझ्नुपर्छ। त्यो सायद तपाईँले इन्टरटेस्टामेन्टल पिरियडमा हेर्नुपर्ने हुन्छ। इन्टरटेस्टामेन्टल पिरियड कसरी यो कुराहरू विकास भए, धार्मिक गुटहरू को को थिए, होइन? तपाईँले त्यहाँनिर सेनहेड्रिनहरू पाउनुहुन्छ, उनीहरू को थिए, यो बुझेन भने फेरि बाइबल बुझिँदैन। शास्त्री भनेको को थिए, फरिसी भनेको को थिए, त्यो अर्कै विषय हो। स्क्राइब्स भनेको को थिए, लेवी भनेको को थिए?
त्यही त सर, मलाई जस पहिल्यैदेखि नै यो दुईटा कुरामा चाहिँ मलाई अलिकति उनीहरू दुईटा बिचको चाहिँ काम के हो, कसरी यिनीहरू छुटिएको भन्ने त्यो चाहिँ अलिक जिज्ञासा चाहिँ लागिरहेको थियो। आज अलिअलि कुरा आएको भएर ठ्याक्कै सोधिहालेको।
तपाईँले अझै अध्ययन गर्नुहोला। शास्त्री र फरिसीहरू धेरैपल्ट देखा परेको छ। यिनीहरू दुईटा धार्मिक गुटहरू हुन्, तर यिनीहरूको कामहरू फरक फरक छन्। ओके, तर यहुदीको धेरै धार्मिक कुराहरू तपाईँले पढ्नुपर्छ। शास्त्री र फरिसी मात्रै पढेर हुँदैन। किन त्यहाँनिर अर्को फेरि धार्मिक गुटहरू छ, त्यो चाहिँ कुमरानहरू हुन्, जो चाहिँ पहाडमा गएर बस्थे। उनीहरूले फेरि विवाह पनि गर्नु हुँदैन थियो, होइन? स्क्राइब्सहरू छन् जसले चाहिँ तपाईँको पहिलो स्क्राइब भनेको नि एज्रा हो। तपाईँले हेर्नुभयो भने पहिलो स्क्राइब भनेको एज्रा हो। त्यहाँदेखि यिनीहरूले चाहिँ धर्मशास्त्रलाई मिलाउने, राख्ने त्यस्तो कामहरू गर्थे। ओके, अलराइट। शास्त्रीहरूको र फरिसीहरूको अझै गहिरो रूपमा जाने भन्दाखेरि टाइप्सहरू छन्। अब मैले आठवटा किसिमको फरिसी भने, तिनीहरूको पनि फरक फरक धारणाहरू छन्। पावलले पनि, पावल को तपाईँ थाहा छ? पावल।
पावल एउटा शिक्षक पनि हो, यहुदी हो, अनि फरिसी वर्गको पर्यो, त्यति थाहा छ। त्योभन्दा अगाडि चाहिँ
पावल फरिसीहरूको नि फरिसी हो, ऊ आफैले भनेको छ, म फरिसीहरूको नि के हो? फरिसी।
फरिसी।
भनेपछि उसले चाहिँ, फरिसीहरूले चाहिँ पुरानो नियम डल्लै खाएको हुन्छ क्या, त्यो अलिक घमण्डी पनि हुन्छ। तर अब शास्त्रीहरूले चाहिँ अलिकति मन्दिरको व्यवस्थाहरू जानेको हुन्छ, मन्दिरमा कुन कुरा गर्नुपर्छ, कुन कुरा गर्नु पर्दैन।
अनि फरिसीहरूले चाहिँ फेरि व्यवस्था डल्लै खाएको हुन्छ, व्यवस्थामा के लेखेको छ, कसो लेखेको छ, के गर्नुपर्ने डल्लै खाएको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यो भएर पावलले चाहिँ पुरानो नियम डल्लै खाएको थियो। त्यो समयमा त अन्डर गमलियलको अधीनमा, गमलियल भनेको चाहिँ त्योसँग विद्वानको अधीनमा रहेर उसले शिक्षा पाएको थियो। So it's not a joke. तर शास्त्रीहरूसँग त्यति साह्रो ज्ञान हुँदैन फरिसीहरू जस्तै। त्यही भएर तिनीहरूले अलिकति कता कता चिप्लिरहेको हुन्छ क्या। स्वर्गदूतलाई नै विश्वास नगरिदिने, पुनरुत्थान हुन्छ भनेर विश्वास नगरिदिने भनेपछि त फेल खाइहाल्यो नि, होइन?
Thank you, sir.
Alright, हुन्छ, हामी आज क्लास अन्त गर्नेछौँ। हाम्रो अलिकति समय, म अलिकति ढिलो जोइन भएको थिएँ, त्यही भएर अलिकति मैले एक्स्ट्रा टाइम लिएँ। किन भन्दाखेरि यो विषय एकदम गम्भीर पनि हो र यसलाई बुझेन भने हामीले बाइबललाई पनि बुझ्दैनौँ, होइन? त्यही कारणले गर्दाखेरि I hope and I believe that तपाईँहरूलाई यो विषयले सहयोग पुगिरहेको छ भन्ने म आशा गर्दछु र यसलाई तपाईँले गम्भीरतापूर्वक लिनुहोला, ताकि तपाईँको बाइबल उल्थामा, व्याख्यामा मिस्टेक नहोस् भन्ने मेरो धारणा छ। आउनुहोस्, हामी प्रार्थना गरेर आजको क्लासलाई अन्त गरौँ। प्रभु, धन्यवाद छ, आजको क्लासमा तपाईँले हामीलाई सहायता गर्नुभयो। जतिजनाले यो क्लास लिनुभयो, आशिष दिनुभएको होस्। जतिजना आज छुट्याउनु भयो, आउँदो दिनहरूमा तपाईँले उहाँहरूलाई पनि यसमा संलग्न गराउनु भएको होस्। सबै महिमा हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ त, तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
जय मसीह सर, धन्यवाद।
अलराइट, हामी अर्को क्लासमा भेटौँ ल।
हस् सर।